सबै साथीहरूलाई स्वागत छ। दीपक सरलाई विशेष त धेरै धेरै स्वागत छ विकास न्युजको यो चाहिँ अन्तर्क्रिया कार्यक्रममा। खास गरी विकास मिडिया हाम्रो प्रडक्टहरू विकास न्युज, देश विकासले जसरी आफ्नो सर्भिसलाई अगाडि बढाइरहेको छ, इन्टरनल म्यानेजमेन्टमा पनि हामीले चाहिँ यो सामाजिक सुरक्षा कोष चाहिँ जुन समयमा सामाजिक सुरक्षा कोष सुरु भयो त्यो बेलादेखि नै हामी एसोसिएट पनि भयौँ र हाम्रो सबै साथीहरूलाई चाहिँ त्यहाँ आबद्ध पनि गराएका छौँ र हामी एउटा नियमित एउटा चाहिँ योगदानकर्ताको रूपमा हामी आबद्ध छौँ। पछिल्लो समय चाहिँ केही साथीहरूको गुनासो रह्यो, सामाजिक सुरक्षा कोषको सेवासँग सम्बन्धित भएर गुनासो रह्यो। सामाजिक सुरक्षा कोषका लाभहरू र यसका फाइदा र बेफाइदाको बारेमा मैले एउटा लामो आर्टिकल पनि लेखेको थिएँ। त्यो आर्टिकलमा पनि निकै धेरै सामाजिक सुरक्षा कोषका साथीहरूको केही आलोचनात्मक कुरा, केही चाहिँ प्रशंसायोग्य कुरा र सुधार गर्नै पर्ने कुराहरू पनि त्यतिखेर बहस भएको थियो। मलाई व्यक्तिगत रूपमा सामाजिक सुरक्षा कोषका फाइदा र बेफाइदाबारे धेरै जानकारी हुँदाहुँदै पनि, यसका बेफाइदाहरूको बारेमा पनि जानकार हुँदाहुँदै पनि संस्थागत रूपमा हामी सरकारले जुन कानुन बनायो, जुन नियमहरू व्यवस्था बनायो त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नुपर्छ र अब यो चाहिँ सोसियल सेक्युरिटीको अवधारणालाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर पछिल्लो समय हाम्रै साथीहरूले चाहिँ म चाहिँ सामाजिक सुरक्षा कोषमा जान नपाए हुन्थ्यो अथवा मेरो डिस्कन्टिन्यू गर्न पाए हुन्थ्यो, मलाई यहाँ बसेर कुनै फाइदै भएन भन्ने किसिमको कुराहरू मैले सुन्नु परिरहेको छ। र यही कुरा मैले सामाजिक सुरक्षा कोषको सिइओ हाम्रो कविराज सरसँग सेयर गरेका थिएँ र उहाँलाई मैले रिक्वेस्ट पनि गरेका थिएँ कि तपाईँहरूले कि त हामीलाई क्लियर गरिदिनु पऱ्यो, कि तपाईँहरूले सुध्रिनु पऱ्यो, कि हामीलाई बुझाइदिनु पऱ्यो, कि तपाईँहरू सुध्रिनु पऱ्यो। मेरो चाहिँ उहाँलाई सिधा यही नै कुरा हो। र त्यही सन्दर्भमा उहाँले चाहिँ हाम्रो प्रशासकीय अधिकृत दीपक सेढाईं सरसँग जोड दिनुभयो। उहाँले चाहिँ ल ठिक छ, हाम्रो सामाजिक सुरक्षा कोषले दिने सुविधाहरू के हो, यसमा एसोसिएट हुँदाखेरिको लाभहरू के हो र हामीले कतिपय कुरा कि यस्तो पनि हामी सोसाइटीमा देखिरहेका छौँ कि नीतिगत रूपमा त्यसका फाइदाहरू छन् तर हामीले प्रयोग गर्न नजानेको पनि हुनसक्छ। हाम्रै साथीहरूले पनि तपाईँहरूलाई यत्रो सुविधा भइकन पनि तपाईँ सुविधै लिन जान्नु भएन छ भनेर सामाजिक सुरक्षा कोषले भनिदियो भने पनि त हाम्रो आँखा खुल्न सक्छ भनेर चाहिँ यो चाहिँ छलफललाई व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। सर आइदिनु भयो, सरलाई धेरै धेरै स्वागत छ र हाम्रो कुरा भन्नुभन्दा पनि सरको कुरा सुन्न हामी लालायित छौँ र सरको प्रस्तुति सुनिसकेपछि हामी प्रश्न एन्सरमा भनौँ न प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनेछौँ। साथीहरूका गुनासाहरू अथवा एक किसिमको जिज्ञासाहरू त्यसलाई चाहिँ पक्कै पनि दीपक सरले सम्बोधन गर्नुहुनेछ।
यो जुन हामी अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएका छौँ, यहाँहरू सबैजनालाई स्वागत छ। र यो विकास न्युजसँगको सामाजिक सुरक्षा कोषको सम्बन्ध लामै छ हैन, हामी प्रत्येक पल पलमा ठोकिराखेका छौँ है। यसको अर्थ यो विकास न्युजको यो प्लेटफर्ममा आएर यो जुन प्रस्तुतिकरण गर्न खोजिराखेका छौँ यो सामाजिक सुरक्षा कोषको लागि एउटा अवसर पनि हो। अब कहाँबाट स्टार्ट गरौँ भने सामाजिक सुरक्षा भने के हो अथवा के होइन, अथवा हामीले बुझिरहेको नै सामाजिक सुरक्षा हो कि अथवा त्योभन्दा परको कुरा हो, अथवा यसको फन्डामेन्टल प्रिन्सिपल के हो, यसलाई हामीले के गाइड गरिराख्छ, अथवा हामीले यसको प्रिन्सिपल नै बुझिराख्दाखेरि चाहिँ यसको बेफाइदा चाहिँ बढी भइराखेको हो कि भन्ने खालको पनि विषयवस्तु हुनसक्छ। त्यो कारणले गर्दा मैले यहाँनिर यहाँहरूलाई बुझाउनु पर्ने विषयवस्तु चाहिँ सबभन्दा पहिला what is social security भन्ने विषयवस्तु बुझाउने प्रयास गर्छु। अब यो सन्दर्भमा हामीले हेऱ्यौँ भने सुरुमा सामाजिक सुरक्षा कोष भने कुनै एउटा अवकाश कोष हो त, एउटा रिटायरमेन्ट फन्ड हो त। नर्मल्ली हामीले कुनै पनि संस्थामा जागिर खान्छौँ, जागिर खाइसकेपछि एउटा सर्टेन एमाउन्ट काट्छौँ। जस्तै नर्मल्ली हामी रिटायरमेन्ट फन्डमा 8.33% एमाउन्ट काट्ने भन्छौँ। त्यो 8.33% एमाउन्ट त्यहाँ राखेका हुन्छ अनि जागिर छोड्छौँ, जागिर छोडेपछि त्यो पैसा निकालेर लैजान्छौँ र त्यो डिपोजिट भएको समयसम्म त्यसले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट कमाउँछ होला, इन्ट्रेस्ट सहितको सबै पैसा निकालेर लैजाने, त्यो मात्र सञ्चालन गर्नको लागि सामाजिक सुरक्षा कोषको स्थापना भएको हो त। त्यसपछि सोसल सेक्युरिटी फन्ड भन्दा रिटायरमेन्ट फन्ड हो त अथवा बियोन्ड that होइन? सोसल सेक्युरिटी फन्ड भन्दा बियोन्ड the retirement fund हो या होइन भन्ने खालको विषयवस्तु हामीले बुझ्न जरुरी छ। हामीले सोसल सेक्युरिटी फन्डलाई रिटायरमेन्ट फन्डसँग तुलना गऱ्यौँ भने एब्सोल्युटली यो सोसल सेक्युरिटी फन्ड भने रिटायरमेन्ट फन्ड होइन। फेरि हाम्रो कतिपय अवस्थामा हामीले के बुझिराखेका हुन्छौँ भने सोसल सेक्युरिटी भने इन्सुरेन्स कम्पनी हो त, बिमा कम्पनीहरू हो त। अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने 37वटा बिमा कम्पनीहरू छन्, तथ्याङ्कले त्यो बताउँछ। त्यसो भए हामीले इन्सुरेन्स गर्छौँ, हामीले सर्टेन एमाउन्ट डिपोजिट गर्छौँ, इन्सुरेन्स बापतको हामीले 2.67 एमाउन्ट पर्सेन्ट पनि काट्छौँ। अनि तपाईँलाई के त्यो इन्सुरेन्स बापतको फेसिलिटी दिनको लागि मात्र स्थापना भएको बिमा कम्पनी हो त, इन्सुरेन्स कम्पनी हो त, अथवा इन्सुरेन्स कम्पनीभन्दा फरक खालको विषयवस्तु हो अथवा फरक खालको संस्था हो भनेर हामीले क्वेसन रेज गऱ्यौँ भने हामी सोसल सेक्युरिटी फन्डलाई बिमा कम्पनी मात्र पनि होइन, तर हाम्रो कामको प्रकृति, हाम्रो कामको नेचर चाहिँ केसँग समाउ रिलेटेड छ, इन्सुरेन्स कम्पनीसँग सम्बन्धित छ। तर हामी सोसल सेक्युरिटी फन्ड भनेको फेरि बिमा कम्पनी पनि होइन। यदि बिमा कम्पनी हो भने त योभन्दा अगाडि नै 37वटा बिमा कम्पनीहरू त तथ्याङ्कले बताइसकेका छ, सोसल सेक्युरिटी फन्डको स्थापना हुनु जरुरी छैन। कामको प्रकृति चाहिँ बिमा कम्पनीसँग मिल्दोजुल्दो छ, तर we are not the insurance company. त्यसो हो भने हामी इन्भेस्टमेन्ट कम्पनी हो त भनेको कन्ट्रिब्युटरले लगेर रकम डिपोजिट गर्छ, लगानी गरेर सकेसम्म हाई रिटर्न दिनको लागि स्थापना भएको सोसल सेक्युरिटी फन्ड हो त, रिटायरमेन्ट फन्ड भनेको इन्भेस्टमेन्ट कम्पनी हो त। लगानी गर्ने सकेसम्म मार्केटमा अरू इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसनले भन्दा हामीले धेरै प्रफिट अर्न गरेर कन्ट्रिब्युटरलाई धेरै प्रफिट दिनको लागि स्थापना भएको सोसल सेक्युरिटी फन्ड हो त, इन्भेस्टमेन्ट कम्पनी पनि होइन। हामीसँग भनेको जो कन्ट्रिब्युटरहरू, जो रोजगारदाताहरू सोसल सेक्युरिटी फन्डमा आबद्ध हुनुहुन्छ, उहाँले मलाई हाई रिटर्न आउँछ, मैले इन्भेस्टमेन्ट भनेको योगदान गरिसकेपछि इन्भेस्ट संस्थाले कतै इन्भेस्ट गर्छ, इन्भेस्ट गरिसकेपछि सोसल सेक्युरिटी फन्डले अरू फाइनेन्सियल इन्स्टिट्युसनले भन्दा एकदम हाई रिटर्न दिन्छ भन्ने खालको हाम्रो एक्सपेक्टेसन छ भने त्यो सोसल सेक्युरिटी फन्डको मर्मभन्दा बाहिरको विषयवस्तु हो। भनेको यसको अर्थ मैले यहाँलाई बुझाउन खोजेको विषयवस्तु के हो भने सोसल सेक्युरिटी फन्ड भने इन्भेस्टमेन्ट कम्पनी पनि होइन। हेर्नुहोस् त, हामी रिटायरमेन्ट फन्ड पनि होइन, इन्सुरेन्स कम्पनी पनि होइन, हामी के पनि होइन, इन्भेस्टमेन्ट कम्पनी पनि होइन। त्यसो भए हामी के चाहिँ हो त, होइन? के मानेमा सोसल सेक्युरिटी फन्ड अरू संस्थाभन्दा के मानेमा फरक छ भन्ने खालको विषयवस्तु बुझ्न पनि जरुरी छ। यस अर्थमा हामीले हेर्ने हो भने सोसल सेक्युरिटी फन्ड भने आयको निरन्तरताको सुनिश्चितता हो, इन्कम रेगुलारिटी हो। हाम्रो जीवनमा फरक फरक अवस्थामा फरक फरक स्टेजमा फर्चुनेटली अर अनफर्चुनेटली होइन, त्यो अवस्थामा हाम्रा आयको निरन्तरता हुन नसक्ने अवस्थाहरू आउन सक्छन्। त्यो अवस्थामा आयको निरन्तरताको सुनिश्चितता गर्नको लागि स्थापना भएको सुरक्षा कोष चाहिँ तपाईँको के हो, सोसल सेक्युरिटी फन्ड हो भनेर हामीले बुझ्न जरुरी छ। अब यो सन्दर्भमा हामीले कुरा गर्दै गर्दै सामाजिक सुरक्षा कोषको औपचारिक प्रारम्भ अथवा यसको प्रभाव विश्वको सन्दर्भमा के कस्तो छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने यसको ऐतिहासिक प्रारम्भ तपाईँको जर्मनीबाट 1889मा वृद्धावस्था बिमाबाट सुरु भएको सोसल सेक्युरिटी यसको विस्तारित हुनको लागि संयुक्त राज्य अमेरिकामा 1935सम्म उसले कुर्नु पर्यो। हेर्नुहोस् त, वृद्धावस्था बिमाबाट सुरक्षा भएको सोसल सेक्युरिटीलाई थप यसले एक्सटेन्ड गर्दै जीवित बिमालाई समेत जोडेर 1935बाट सुरु गरेको विश्वमा प्रारम्भ भएको सोसल सेक्युरिटीको अभ्यास नेपालमा गर्नको लागि हामीले 2075 मङ्सिर 11लाई कुर्नु पर्यो। यसको अर्थमा नेपाल सोसल सेक्युरिटीको अभ्यासको हिसाबले हेर्ने हो भने पछाडि छ, होइन? हामीले भर्खर यो नेपालको सन्दर्भमा सुरु गरेको एउटा नौलो अभ्यास हो। यद्यपि सोसल सेक्युरिटीसँग केही च्यालेन्जेसहरू छन्, चुनौतीहरू छन्, यसको कार्यान्वयनको सन्दर्भमा चुनौतीहरू आउन सक्छन्, काम गर्दै जाने सिलसिलामा प्रब्लमहरू आउन सक्छन्। त्यसलाई सम्बोधन गर्दै, त्यसलाई एक्सेप्ट गर्दै यसलाई थप परिष्कृत बनाउँदै लैजानुपर्छ, त्यसमा केही डाउट रहेन। अब यद्यपि हामीले विश्वको सन्दर्भमा हेर्ने हो भने लगभग आधा जनसङ्ख्याभन्दा बढी सोसल सेक्युरिटीको पहुँच छ। जिडिपीमा हामीले हेर्छौँ भने सोसल सेक्युरिटीको 25% खर्च छ। हेर्नुहोस् त, उत्तर अमेरिकामा 17% खर्च छ। विकासोन्मुख देशहरूमा हेर्ने हो भने सामाजिक सुरक्षाको खर्च न्यून छ। नेपालको सन्दर्भमा हेर्ने हो भने सामाजिक सुरक्षा खर्च जिडिपीको करिब 5% छ अरे। अब अघि मैले यसो हेरिरहेको थिएँ एउटा सन्दर्भ, अहिले हाम्रो 82-83 बजेटले हेर्ने हो भने वृद्ध भत्ताको लागि मात्र 1 खर्ब तपाईँको भनेको 1 अर्ब 9 करोड समथिङ त्यति बराबरको उसले बजेट एलोकेसन गराएको छ। त्यो भनेको टोटल बजेटको लगभग हुन आउने 5.5% रहेछ है। मैले यसो आउने बेलामा क्यालकुलेसन गरिराखेको थिएँ, टोटल बजेटको 5% चाहिँ उसले वृद्ध भत्ताको लागि मात्र छुट्याउनु पर्ने रहेछ। भनेको त्यो त हाम्रो non contribution based social security program हो नि त। हेर्नुहोस् है, यस्ता हामी कहाँ सामाजिक सुरक्षाका कार्यक्रमहरू हेर्ने हो भने 87वटा छरिएर रहेका 87वटा सामाजिक सुरक्षाका कार्यक्रमहरू नेपालको सन्दर्भमा छ। अब नेपालको सन्दर्भमा हामीलाई सोसल सेक्युरिटी फन्डको औचित्य के हो भन्ने कुरा मैले तपाईँलाई पुष्टि गर्न खोजिरहेको छु। हामी कहाँ त्यो 87वटा सामाजिक सुरक्षामा चाहिँ तपाईँको एकदम त्यो फाइनेन्सियल लायबिलिटी चाहिँ बढी छ, भनेको बजेटको भार चाहिँ बढी पर्छ। जबसम्म हामीले त्यो नन कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीलाई कन्ट्रिब्युसन बेस्डमा रूपान्तरण गर्न सक्दैनौँ भने अबको सन्दर्भमा, अबको आउने दिनहरूमा त्यो सोसल सेक्युरिटी प्रोग्रामहरू सञ्चालन गरेर राज्यको बजेटले थेग्न नसक्ने अवस्था पनि छ। एउटा निजामती कर्मचारीले पेन्सन खान पऱ्यो भने 76 साउन 1 गतेबाट सेवा प्रवेश गर्ने नयाँ कर्मचारीले मैले पेन्सन खानकै लागि अथवा निजामती कर्मचारीले पेन्सन खानकै लागि उसले के गर्नुपर्छ, 6% आफ्नो तलबबाट काटेर राज्यले 6% थपिदिएर 12%को भल्ट क्रिएट गरेर त्यो 12%को निवृत्त धरण कोषमा जम्मा हुन्छ, उसले त्यहाँबाट पेन्सन खान्छ। हेर्नुहोस् त, यो अवस्था छ भनेपछि अबको मात्र भन्न खोजेको एउटा चुरो विषय चाहिँ तपाईँको फाइनल कन्क्लुजन के हो भने अबको अवस्थामा जति पनि राज्यले सञ्चालन गर्ने सोसल सेक्युरिटीका प्रोग्रामहरू छ, यस्ता सोसल सेक्युरिटीका प्रोग्रामहरू के हुनुपर्छ, कन्ट्रिब्युसन बेस्ड हुनुपर्छ। यदि नन कन्ट्रिब्युसन बेस्ड छ भने अब राज्यले थेग्न सक्दैन, कुनै न कुनै स्टेजमा पुगिसकेपछि त्यो कार्यक्रमले ठाउँ छोड्न सक्छ, विफल हुन सक्छ। यसर्थ त्यो अथवा यसरी फाइनली हामीले यसरी कुरा पनि गर्न सक्छौँ, हुनसक्छ सोसल सेक्युरिटीको एउटा सर्टेन मात्रामा अब कभरेज पुग्यो है भनिसकेपछि वृद्ध भत्तालाई रिप्लेस गर्नु पनि खोज्या हुनसक्छ सरकारले, त्यो पनि अल्टिमेट गोल हुनसक्छ। यस अर्थमा भनेको सामाजिक सुरक्षाको खर्च चाहिँ जिडिपीमा करिब लगभग 5% छ। अब यो भइसकेपछि हामीले अन्तर्राष्ट्रिय यसको कानुनको सन्दर्भमा के छ, इन्टरनेसनल कानुन के छ भन्ने सन्दर्भमा हेऱ्यौँ भने यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948को आर्टिकल 22 र 23मा हेऱ्यौँ भने आर्टिकल 22ले के भन्छ भने यसमा everyone is a member of society has the right to social security. म सामाजिक सुरक्षामा आबद्ध हुन्छु या हुँदैन भन्ने भन्दा पनि यो त हाम्रो मानवाधिकारको विषय रहेछ, यो त हाम्रो मानवाधिकारको विश्वव्यापी घोषणापत्रले भनिसकेका रहेछ। हेर्नुहोस् त, नेपालमा अभ्यास गर्नु, यसको सुरुवात गर्नुभन्दा अगाडि 1948को त्यो ह्युमन राइट डिक्लेरेसनको घोषणापत्रमै यसलाई त मानवाधिकारको विषयवस्तु हो भन्ने कुरा विषयवस्तु उल्लेख गरिसकेका रहेछ, राइट। हाम्रो 72मा संविधान जारी हुँदै गर्दा धारा 34मा हाम्रो के छ, श्रमिकको हक छ। श्रमिकको हकले प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर त्यो मानवाधिकारलाई पनि, मानवाधिकारको विषयवस्तुलाई पनि नेपालले मौलिक हकको रूपमा यसलाई के गरिराखेको छ, समावेश गरिराखेको छ। भनेको फेरि मानवाधिकार र मौलिक हक भन्ने कुरा त विषयवस्तु त फरक विषयवस्तु हो, राइट। भनेको राज्यले कुनै पनि हकलाई संविधानमा उल्लेख गरेर दिन्छु भनिसकेपछि कुनै पनि हालतमा उपलब्ध गराउनुपर्छ, नत्र भने उसलाई धारा 46 बमोजिम के हुन्छ, संवैधानिक उपचारको कन्स्टिट्युसनल रेमेडिजको राइट पनि छ। यस अर्थमा हामीले या मानवाधिकारको कार्यान्वयनको विषय भनौँ या मौलिक हकको कार्यान्वयनको विषय भनौँ, राज्यले यो मानवाधिकार ह्युमन राइट और फन्डामेन्टल राइटको कार्यान्वयनको सिलसिलामा नेपालको सन्दर्भमा सामाजिक सुरक्षा कोषको स्थापना भएको भनेर हामीले बुझ्छौँ। अब यति कुरा गर्दा गर्दै हामीलाई आइएलओ अथवा सोसल सेक्युरिटीसँग सम्बन्धित इन्टरनेसनल कानुनहरू यो छन्, यसको बारेमा हामी डिटेलमा इन्ट्री गर्दैनौँ। नर्मल्ली यसको फन्डामेन्टल प्रिन्सिपल भनेको चाहिँ इन्कम सेक्युरिटी नै हो, अथवा हामी इन्कम रेगुलारिटी भन्छौँ। यो चाहिँ आयको पुनर्वितरण हो। यसको अर्थ के कुरा बुझ्ने भने धेरै कमाउनेले धेरै पाउने, थोरै कमाउनेले थोरै पाउने भन्ने होइन। यसको सन्दर्भमा हुन त पेन्सन पाउने सवालमा त्यो लागू पनि होला, तर नर्मली हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो लोक कल्याणकारी राज्यको अवधारणा हो। हुनेसँग पनि लिने हो, नहुनेसँग पनि आउँछ, होइन। मानव अलिकता ऊ हाई क्लासको छ भने उसले फ्यासिलिटी नलिन सक्छ, उसले फ्यासिलिटी नलिएको कारणले गर्दा सेभ भएर नहुनेलाई त्यसको लागि त्यो खर्च गर्न पुग्न सक्छ। त्यो कारणले गर्दा यो दुइटैलाई मिलाउने हो, एउटै लेभलमा ल्याउने हो। हुने वर्ग पनि छ, नहुने वर्ग पनि छ, दुइटै वर्गले त्यहाँनिर कन्ट्रिब्युसन गरे हुन्छ। फेरि हुनेलाई बढी सुविधा, नहुनेलाई कम सुविधा भन्ने पनि छैन। हाम्रो औषधि उपचारको फ्यासिलिटी दुइटैलाई एउटै वर्गलाई बराबर हो। अहिले त्यो सन्दर्भमा हामीले हेर्छौँ भनेपछि दुइटैलाई एउटै लेभलमा मिलाएर बराबर रूपमा ल्याएर लोक कल्याणकारी राज्यको अवधारणा मार्फत जुन हाम्रो तपाईँको 15 योजना मार्फत राज्यले राखेको एउटा दीर्घकालीन सोच छ, हामी भन्छौँ समृद्ध नेपाल सुखी नेपाली पनि भन्छौँ, त्यो 16औं योजनाले पनि जुन कन्टिन्यू गरिराखेको छ, त्यो समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्नको लागि पनि सामाजिक सुरक्षा कोषको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने राज्यले अपेक्षा राखेको छ र त्यो अनुसार सोसल सेक्युरिटी फन्डले पनि काम गरिरहेको अवस्था छ। अब मैले अघि नै भनिरहेका थिएँ, फाइनल्ली हामीले निष्कर्षमा के पुगेका थियौँ भने सोसल सेक्युरिटी भने एउटै स्टेटमेन्टमा भन्यौँ भने आयको निरन्तरताको ग्यारेन्टी हो। यसले इन्कम रेगुलारिटीको सुनिश्चित गर्छ। अब इन्कम रेगुलारिटीको सुनिश्चित गर्छ भन्दै गर्दा हामीले बुझ्नुपर्ने विषयवस्तु के हो भने हाम्रो लाइफको कुन कुन स्टेजमा कुन कुन चरणहरूमा इन्कम इरेगुलर हुन्छ त। सिम्पल एउटा इक्जाम्पल हेरौँ, बिरामी हुँदा भन्छौँ। नर्मल्ली कुनै पनि रोजगारदाताले श्रमिकलाई काममा ल्याएर राखिसकेपछि, श्रम सम्बन्ध कायम भइसकेपछि उसलाई श्रम ऐन 2074ले भने बमोजिम एक वर्षमा 12 दिनको बिरामी बिदा दिनुपर्छ। हामीले बुझेको कुरा त्यति नै हो। अब यहाँनिर समस्या के निर रह्यो भने 12 दिनभन्दा बढी बिरामी भयो भने चाहिँ के त? क्वेसन त त्यहाँनिर हो नि त। 12 दिन हुँदा त रोजगारदाताले के दिन्छ? पेड लिभ दिन्छ, नो डाउट, होइन, कानुनले त्यही भन्छ। क्वेसन कहाँनिर रह्यो भने 12 दिनभन्दा बढी बिरामी भयो भने अब के हो त सिचुएसन, what भन्ने क्वेसन मार्क क्रिएट हुन्छ, राइट। अब यो अवस्थामा दुईवटा कुरा हुने भयो, रोजगारदाताले बिदा दिन्छ, तलब दिन्न भन्छ, राइट। बिरामी हुँदा हामीलाई के चाहिएको थियो? झन् औषधि उपचार गर्न इन्कम चाहिएको थियो, आम्दानी चाहिएको थियो। झन् बिरामी हुँदा रोजगारदाताले के भन्न सक्ने अवस्था आयो त भन्दाखेरि 12 दिनसम्म तिमीले पाउने नियमपूर्वक पाउँछौ, त्योभन्दा भयो भने रेस्ट गर, अब बिरामी हुँदा हुँदा काम गर भन्न हामीले मिलेन, हामी सक्दैनौँ। अन्य अवस्थामा त्योभन्दा बाहेक अवस्थामा भनेको तिमी अनपेड लिभ बस भन्ने न हो, त्योभन्दा अरू अवस्था होइन रहेन। अब त्यो अवस्थामा हामीलाई सोसल सेक्युरिटी चाहिन्छ। अहिले के गर्छ सोसल सेक्युरिटी भन्ने सन्दर्भमा अहिले आउने स्लाइडमा पनि यहाँहरूलाई क्लियर गर्छु। मात्र why social security हामीलाई कुन अवस्थामा चाहिन्छ भन्ने कुरा बुझाउन सन्दर्भ विषयवस्तुमा यहाँनिर जोड्या। अर्को हामी के भन्छौँ, महिलाको गर्भावस्था र सुत्केरी अवस्थामा भन्छौँ। मानौ कुनै पनि एउटा महिला प्रसुति हुँदै गर्दा त्यो महिलालाई रोजगारदाताले 98 दिन बराबरको प्रसुति बिदा दिनुपर्छ, श्रम ऐनले त्यो भन्छ। त्यो 98 दिनमा पनि के हो भने 60 दिन चाहिँ पेड लिभ हो, बाँकी रहेको 38 दिन चाहिँ के हो, अनपेड लिभ हो। तर बिदा चाहिँ कति दिनकै दिनुपर्छ? फेरि 98 दिनकै दिनुपर्छ, श्रम ऐनले त्यो भन्छ। अब यहाँनिर कस्तो कन्ट्रास्ट हेर्नुहोस् त, 60 दिनको पेड, 38 दिनको अनपेड, सुत्केरी भएको अवस्थामा 38 दिनको चाहिँ तलब पैसा दिन्न, खाँदै नखा भने हो त। ट्विस्ट आयो नि कुरामा। जतिखेर हामीलाई पैसा चाहिने हो त्यतिखेर झन् पैसा नहुने अवस्था आउन सक्ने रहेछ। अब त्यो 38 दिनमा के गर्छ त सोसल सेक्युरिटीले? हेर्नुहोस् त, उसको मानव नर्मल डेलिभरी हुँदा त कुरा ठिकै होला, अपरेसनै गर्नु पर्ला अथवा हस्पिटल रेगुलरली जानु पर्ला। त्यो अवस्थामा हामीलाई सुरक्षा चाहिन्छ। यति मात्र होइन, मानव उदाहरणको लागि दुर्घटनामा परियो। है मैले यहाँहरूलाई के बुझाउन खोजिरहेको थिएँ भने हामी इन्सुरेन्स कम्पनी होइन, इन्सुरेन्स कम्पनीभन्दा हामी के हो, फरक हो। किनभने नर्मल्ली मैले कुनै एउटा इन्सुरेन्स कम्पनीमा गएर इन्सुरेन्स गरेको छु भने म दुर्घटनामा परेँ भने मेरो बिल बमोजिमको रकम भुक्तानी गर्छ, त्यति हो नि त इन्सुरेन्स कम्पनीले। मैले बुझेको कुरा, मैले बुझेको छैन भने यहाँहरूले क्लियर गर्न सक्नुहुन्छ। तर अब यहाँनिर मैले यहाँहरूलाई सोध्ने प्रश्न के भने त्यो दुर्घटनामा परेको श्रमिकलाई दुर्घटना बापतको उपचार गरिदिएर मात्र उसको लाइफ सेक्योर हुन्छ भन्ने ग्यारेन्टी कहाँनिर छ? फेरि पनि क्वेसन के भने ऊ दुर्घटनामा परेर उसको उपचार भएर कम्प्लिटली रिकभर भएर काममा फर्कन सक्छ भन्ने ग्यारेन्टी कहाँ छ? ऊ काममा जिन्दगीभरि फर्कन नसक्ने अवस्था नै आउन सक्छ नि त। उसको दुइटै हात जान सक्ला, उसको दुइटै खुट्टा जान सक्ला, अथवा प्यारालाइज्ड होला, के हुन सक्छ, ऊ काममा फर्कन सक्दैन। सिचुएसन के, रोजगारदाताले तिमी काममा नआए तापनि तिमीलाई बाँचुन्जेलसम्म म महिनैपछि तलब दिन्छु भन्छ त? भन्दैन। इमेजिन that आज हामी काम गरिरहेका छौँ, जति पनि अहिले मैले यो सिचुएसनहरू एक्सप्लेन गरिरहेको छु नि, यी कुराहरू भनेको म हुँदैछु आउँदैछु है भनेर आउने कुरा त होइन, होइन, बाजा बजाएर आउने कुरा त होइन। भनेपछि अनफर्चुनेटली हुनसक्छ। हेर्नुहोस् त, त्यो मात्र होइन, मानौ म अशक्त भएँ, अशक्त हुँदा के गर्ने त? त्यति मात्र होइन, मृत्यु हुँदा के हुन्छ? मृत्यु मानौ ए भन्ने व्यक्ति परिवारको कमाउने सदस्य, उसले कमाएको पैसोको कारणले गर्दा ऊमाथि उसको श्रीमती डिपेन्डेन्ट, उसको छोराछोरी डिपेन्डेन्ट, उसको बाउमा डिपेन्डेन्ट। मानौ कमाउने ए भन्ने व्यक्तिको मृत्यु हुँदै गर्दा परिवार त सबै सखा भएर जाने रहेछ नि त, परिवार सबैको बिचल्ली हुने रहेछ, परिवार सबैको असुरक्षा हुने रहेछ। भनेपछि परिवारको सुविधा के हो त? हेर्नुहोस् त, आज मैले किन दुःख गरिराखेको छु भने मलाई सिङ्गल एउटा व्यक्ति बाँच्नको लागि त प्रब्लम थिएन नि त, बाँचिराखेको छु। मैले यो स्ट्रगल के को लागि गरिराखेको छु भने मेरो पछाडि को छ? परिवार छ। परिवारको सुरक्षाको लागि पनि मैले के गर्नु परेको छ? दुःख गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ। तर आजको दिनमा मानौ कुनै पनि श्रमिकको यसरी इमेजिन गरौँ, ऊ सोसल सेक्युरिटीमा आबद्ध छैन, ए भन्ने कन्ट्रिब्युटरको अथवा ए भन्ने श्रमिकको मृत्यु भयो भने उसको परिवारलाई रोजगारदाताले के दिन्छ आजको दिन? यदि in case if he or she is not enrolled in the social security fund or has no regular contribution, आबद्ध पनि भएको छैन, रेगुलर कन्ट्रिब्युसन पनि भएको छैन भने मृत्यु भयो भने त सक्यो नि त, सक्यो। परिवारको पनि के भयो? बिचल्ली भयो। त्यति मात्र होइन, बुढेसकालमा कमाउन नसक्दा आजको अवस्थामा हामीले हेर्ने हो भने पशुपतिमा वृद्धाश्रममा किन त्यो भिडभाड देखिन्छ? वृद्धाश्रम किन खोलेर बस्नु पर्यो? बुढाबुढी किन सडकमा जानु पर्यो? सिम्पल कुरा छ, आम्दानी नभएर। एउटा इक्जाम्पल म यहाँहरूलाई सेयर गर्छु। हाम्रो गाउँघरमा कस्तोसम्म अवस्था हुन्छ भने वृद्ध भत्ता 4000 रुपियाँ पाउने कोही यदि बाबुआमा हुनुहुन्छ र जीवित हुनुहुन्छ र दुई भाइ छोरा छ भने त्यो बाबुआमालाई कसले पाल्ने भन्ने कुरामा दाजुभाइ झगडा पर्छ। त्यो बाबुआमाको मायाले होइन, त्यो 4000 पैसाले। क्लियर त त्यही हो, क्ल्यारिटी त फ्याक्ट त त्यही हो नि त। हामीले त्यसरी हेरौँ न, मानव कुनै एउटा परिवारमा बुवाको पेन्सन आउने छ भने त्यो बुवा कुन छोरासँग बस्ने भन्ने कुरामा दाजुभाइको बिचमा लफडा पर्न सक्छ। त्यो बाबुआमाको मायाले होइन, नो डाउट, त्यो पेन्सनको मायाले हो। यदि हाम्रो बुढेसकालमा रेगुलर इन्कम आम्दानी हुँदैन भने हाम्रो बुढेसकाल समेत के रहेछ? असुरक्षित रहेछ। हामी पुग्नुपर्ने अवस्था कि त पशुपति, कि त वृद्धाश्रम, कि त सडकको पेटी, त्योभन्दा अरू अवस्था त रहन्छ। हामी त असुरक्षित रहेछौँ बुढेसकालमा समेत। त्यति मात्र होइन, मानव बेरोजगारी भयो भने के हुन्छ? अब यो सन्दर्भहरूमा यी अवस्थाहरू भनेका हाम्रा आम्दानीको निरन्तरता हुन नसक्ने जोखिमपूर्ण अवस्थाहरू हुन्। यो जोखिमपूर्ण अवस्थाबाट कुनै पनि श्रमिकलाई सुरक्षित रूपमा रूपान्तरण गरेर उसको मर्यादित जीवनयापनको सुनिश्चित गर्नु नै के हो? सोसल सेक्युरिटीको मुख्य मर्म हो। अब यहाँनिर हामी आउँदै गर्दा यो सोसल सेक्युरिटीको मिनिमम स्ट्यान्डर्ड कन्भेन्सन 1952 को कन्भेन्सन नम्बर 102 ले 9वटा मिनिमम स्ट्यान्डर्डहरू तय गरेको छ। सुरक्षा भन्ने बित्तिकै यति कुरा कभरअप गर्नुपर्छ भन्छ यो इन्टरनेसनल लले। हेर्नुहोस् है, the social सेक्युरिटीको मिनिमम कन्भेन्सनले यो 9वटा एरियाहरूलाई कभरअप गर्नुपर्छ भन्छ। औषधि उपचारको कुरा छ, बिरामीको कुरा छ, रोजगारीजन्य दुर्घटना, सुत्केरी, आश्रित परिवार, पारिवारिक अशक्तता, वृद्धावस्था र बेरोजगार। यो 9वटा यहाँ राख्दै गर्दा बेरोजगारीलाई रेड मात्र कलरले गरेको छ। यसको अर्थ के भने सामाजिक सुरक्षा कोषले अहिले सञ्चालन गरेको कार्यविधिले यो सोसल सेक्युरिटीको मिनिमम स्ट्यान्डर्ड कन्भेन्सनले भने बमोजिमको न्यूनतम मापदण्ड सबै पुरा गर्छ या गर्दैन? विषयवस्तु त्यति बुझ्न खोजे अब हामीले मात्र। यहाँ बेरोजगारीको सुरक्षालाई सुविधालाई रेड कलरले गर्नुको अर्थ के हो भने त्यो बाहेक बाँकी रहेको सबै स्किम चाहिँ अहिले सोसल सेक्युरिटी फन्डले सञ्चालन गरेको कार्यविधिले के गर्छ? कभरअप गर्छ। र बेरोजगारीको सन्दर्भमा चाहिँ सोसल सेक्युरिटी यो सन्दर्भमा आगामी दिनमा गर्दै जाने कुरा एउटा पाटो रह्यो, त्यसमा एक्सर्साइज गरिराखेको छ, एक्चुअली रिफर गर्ला, नत्र भने आजको दिनमा बेरोजगारीको लागि के दिन्छ भन्यो भने त्यो बाहेक बाँकी रहेको अरू सबै स्किम्सहरू चाहिँ सोसल सेक्युरिटीले कभरअप गर्छ। अब हामी कहाँ लिगल फाउन्डेसनको सन्दर्भमा कुरा गर्ने हो भने यहाँहरूलाई मैले अघि पनि क्लियर गराएको छु। आर्टिकल 34 मा श्रमिकको हक, प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। त्योभन्दा बाहेक सोसल सेक्युरिटीको मुख्य उद्देश्य भने श्रम ऐन 2074 को कार्यान्वयन गर्नु। यो परिच्छेद 10 को दफा 52 देखि 57 सम्मको प्रावधान यसमा लागू हुन्छ। दफा 52 कोले के भन्छ भने सञ्चय कोष भन्छ। यो सञ्चय कोषको सन्दर्भमा हामीले दफा 52 ले के भन्छ भने प्रत्येक रोजगारदाताले श्रमिकलाई उसको आधारभूत पारिश्रमिकको 10% रकम काट्नुपर्छ, 10% रकम थपेर कुल हुन आउने 20% रकम प्रत्येक महिना सञ्चय कोष बापतको रकम के गर्नुपर्छ? भुक्तानी गर्नुपर्छ अथवा डिपोजिट गर्नुपर्छ, उसलाई दिनुपर्छ, श्रमिकलाई दिनुपर्छ। यसको अर्थ उसलाई तलबको भुक्तानी गर्दै गर्दा त्यो 20% रकम पनि एकैचोटि जोडेर देऊ भुक्तानी गर भने हो त होइन, काटेर राख्नुपर्छ भने हो। त्यही दफा 52 को उपदफा 2 ले यहाँनिर के भन्छ भने त्यसरी काटेको 20% रकम तिमीलाई अन्त लगेर राख्ने ठाउँ छैन, त्यो लगेर राख्ने ठाउँ भने कहाँ नै हो? सामाजिक सुरक्षा कोष नै हो भनिदिन्छ। अहिले यहाँहरूले डाउनलोड गरेर हेर्नुभयो भने ठ्याक्कै त्यही हुन्छ। दफा 53 मा के को व्यवस्था छ? उपदानको व्यवस्था छ। रोजगारदाताले प्रत्येक श्रमिकलाई प्रत्येक महिना उसको आधारभूत पारिश्रमिकको 8.33% रकम उपदान स्वरूप उपलब्ध गराउनुपर्छ। त्यो उपदान स्वरूप काटिने जुन 8.33% रकम हुन्छ नि, त्यो रकम तलबसँगै भुक्तानी गर भने हो त होइन, काट्ने, काटेर फेरि त्यही दफा 53 को उपदफा 2 ले के भन्छ भने त्यो रकम लगेर राख्ने ठाउँ चाहिँ सामाजिक सुरक्षा कोष बाहेक अन्त छैन है भन्छ। दफा 54 मा औषधि उपचारको बिमा गराउनु पर्ने। रोजगारदाताले प्रत्येक श्रमिकलाई एक आर्थिक वर्षमा 1 लाख बराबरको औषधि उपचारको बिमा गराउनुपर्छ। दफा 55 ले के भन्छ? दुर्घटनाको बिमा गराउनु पर्ने। प्रत्येक रोजगारदाताले श्रमिकलाई एक आर्थिक वर्षमा 7 लाख बराबरको दुर्घटना बिमा गराउनुपर्छ। यो मिनिमम स्ट्यान्डर्ड। दफा 52 बमोजिम 20% सञ्चय कोष, दफा 53 बमोजिम 8.33% उपदान, दफा 54 बमोजिम 1 लाख बराबरको औषधि उपचारको बिमा, दफा 55 बमोजिम 7 लाख बराबरको दुर्घटना बिमा।
त्यो दफा 56ले आएर के भन्यो भने औषधि उपचारको बिमाको अन्तिम दायित्व कसको हुनेछ? रोजगारदाताको। दायित्व रोजगारदाताको हुनेछ भनेको अर्थ के हो? त्यो रकम कसले भुक्तानी गर्नुपर्छ भने हो? रोजगारदाताले भुक्तानी गर्नुपर्छ भने हो। दफा 57ले गएर के भन्छ भने सामाजिक सुरक्षा योजना बमोजिम भनेपछि त्यो रकम गएर सामाजिक सुरक्षा कोषमा बस्छ, त्यो सामाजिक सुरक्षा कोषले त्यो रकमको परिचालन गर्छ र उसले परिचालन गरेको सञ्चालन गरेको योजना बमोजिम श्रमिकले के पाउँछ? सुविधा पाउँछ भनेर यो दफा 52 देखि दफा 57 सम्मको प्रावधानको कार्यान्वयनको लागि सोसल सेक्युरिटी फन्डको स्थापना भएको हो भन्ने कुरा विषयवस्तु यहाँनिर मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। अब यो बाहेक यो अस्ति भर्खर आएको तपाईँको 14 गते हेर्नुहोस् है, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2082ले संशोधनले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई संशोधन गर्यो। संशोधन गरेर तपाईँको यो यतापट्टिको स्लाइडमा एउटा कुरा के यसलाई एमेन्डमेन्ट गर्यो भने जुन हामीले 15 दिनभित्र रकम राख्नुपर्ने जुन कानुनी व्यवस्था थियो त्यसलाई संशोधन गरेर कति दिनभित्र पुर्यायो? 25 दिनभित्र पुर्यायो। हेर्नुहोस् है, एउटा यहाँहरूले जुन रेगुलर प्र्याक्टिस गरिराख्नु भएको छ यसमा आएको एउटा परिवर्तन, अब उसले महिना मरेको 25 दिनभित्र उसले डिपोजिट गर्दै गर्दा त्यसलाई हामी के मान्छौँ? रेगुलर कन्ट्रिब्युसन मान्छौँ। रेगुलर कन्ट्रिब्युसन मान्छौँ। योभन्दा अगाडि हाम्रो कति थियो? 15 दिनभित्र, 15 गतेभित्र अथवा दिनभित्र डिपोजिट गर्नुपर्ने प्रावधान थियो, यो 25 दिनभित्र। अनि अर्को कुरा यसमा सोसल सेक्युरिटी फन्डलाई माइलस्टोन चाहिँ के भयो भने त्यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074को दफा 9को त्यो प्रावधानलाई के समेटेर गर्यो भने त्यहाँनिर चाहिँ मात्र के थियो भने नियमित योगदान नगर्ने रोजगारदाता मात्र भन्ने शब्द थियो। नियमित योगदान नगर्ने रोजगारदाता भनेपछि त आबद्ध नभए नि पाउने रहेछ भन्ने सेन्स त मान्छेले व्याख्या गर्ने भयो नि त। अब त्यसलाई संशोधन गरेर कानुन संशोधन गरेर के भन्यो भने योगदान रकम नबुझाउने सूचीकृत रोजगारदातालाई भन्ने शब्दलाई रिप्लेस गरेर के रह्यो भने कोषमा सूचीकरण नगर्ने, हेर्नुहोस् है, सूचीकरण नगराउने, सूचीकरण गराएर पनि रकम नबुझाउने रोजगारदातालाई यदि भएन र श्रमिकलाई कुनै पनि प्रकारको क्षतिपूर्ति भयो भने त्यति बराबरको सम्पूर्ण दायित्व चाहिँ कसले नै वहन गर्नुपर्नेछ? रोजगारदाताले नै वहन गर्नुपर्नेछ भनेर यसलाई कानुनी रूपमा थप प्रष्ट पारेसँगै कानुनी रूपमा आगामी दिनहरूमा सोसल सेक्युरिटी फन्ड थप बलियो बन्दै गएको अवस्था हामीले वर्तमान सन्दर्भमा पाउँछौँ। अब यो बाहेक अरू पनि लिगल फाउन्डेसनहरू छन्, अगाडि स्लाइडहरूमा हामी कुरा गर्छौँ। र सोसल सेक्युरिटी फन्डलाई सञ्चालन गर्नको लागि हामी कहाँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 त्यही भन्यौँ, त्यसको फर्दर इम्प्लिमेन्टेसनको लागि हामी कहाँ नियमावली 2075 छ है, कोषको स्थापना यिनीहरू छ। मैले यो विषयमा धेरै कुरा गरिनँ। अब नर्मली हामी कहाँ सामाजिक सुरक्षाको योजना चाहिँ सामाजिक सुरक्षा कोषले आजको दिनमा सञ्चालन गरेको योजनाको सन्दर्भमा formal sector, informal sector, self employed र अर्को हामी के भन्छौँ फरेन इम्प्लोइमेन्ट, यो चारवटा क्षेत्रमा सामाजिक सुरक्षा कोषले योजनाहरू सञ्चालन गरेको छ। यो मध्ये जुन हामी आज कुरा गरिरहेका छौँ हामी केसँग रिलेटेड हो? हामी फर्मल सेक्टरसँग रिलेटेड हो। यस अर्थमा फर्मल सेक्टरको लागि छुट्टै कार्यविधि छ हैन, अनौपचारिक सेक्टरको लागि छुट्टै कार्यविधि छ, स्वरोजगार र वैदेशिक श्रमिकको लागि छुट्टा छुट्टै कार्यविधिले गाइड गर्छ। हामी फर्मल सेक्टरसँग रिलेटेड भएको कारणले गर्दा फर्मल सेक्टरका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषले के कस्तो सुविधा उपलब्ध गराउँछ भन्ने सन्दर्भमा आउने स्लाइडहरूमा हामी कुरा गर्छौँ। अब यो भइसकेपछि अहिले कहाँ हामी कहाँ योगदान र योगदानको दरको बाँडफाँडको औपचारिक क्षेत्रको लागि यो रेसियो छ। रोजगारदाताले थपिदिनुपर्ने 20%, श्रमिककोबाट काट्नुपर्ने 11%, टोटल हामी कहाँ डिपोजिट हुने 31% र कोषले थप मेडिकल बेनिफिटको लागि भनेर कोषले थप कति योगदान गर्छ? 1.2% योगदान गर्छ। हेर्नुहोस् है, अब यहाँनिर हामी कहाँ टोटल 31%, कोषले थपिदिन्छ कति? 1.2% भनेपछि टोटलमा हामी कहाँ कति गयो? 32.2% को पोर्टफोलियो भयो। हेर्नुहोस् है, अब यहाँनिर त्यो मानौँ कोषले थपिदिएको 1.2% अथवा मानौँ सरकारले कन्ट्रिब्युसन गरेको 1.2% त्यो खर्च हुने इन्सुरेन्सको लागि हो, किनभने इन्सुरेन्सको ब्याकअप हो, किनभने हामीले इन्सुरेन्स बापत पाउने बेनिफिटहरू धेरै छ, कहिलेकाहीँ नधान्न सक्छ, नधान्ने अवस्थामा ब्याकअप 1.2% हो। अब यहाँनिर त्यो 31% को विभाजन चाहिँ कसरी हुन्छ भने औषधि उपचारको लागि 1.2% खर्च गर्छ, दुर्घटनाको लागि 0.8 खर्च गर्छ, आश्रित परिवारको लागि 0.67। यसको अर्थ आउट अफ 31% 2.67, 1.2, 0.8 र 0.67लाई हामीले जोड्यौँ भने कति हुन आउँछ? 2.67 हुन आउँछ। आउट अफ 31% 2.67% एमाउन्ट काटेर त्यो कोषले के को लागि खर्च गर्छ? इन्सुरेन्सको लागि खर्च गर्छ।
अब 31%मा 2.67% घटाउने हो भने बाँकी हुन आउने अवकाश सुविधा बापतको 8.33 र निवृत्त भरण बापतको 20% गरेर टोटल हुन आउने 28.33% चाहिँ that fund is refundable amount। त्यो चाहिँ हाम्रो के हो? रिफन्डेबल एमाउन्ट हो। 28.33 एमाउन्ट चाहिँ रिफन्डेबल एमाउन्ट हो। यसरी हामीले यो के हुन्छ, यसरी रकमको विभाजन हुन्छ। मानौ हाम्रो इन्सुरेन्स एमाउन्ट कति हो? 2.67, राइट? मानौ कुनै व्यक्ति त ठुलो ठुलो दुर्घटनामा पर्न सक्छ नि त, उसको इन्सुरेन्स बापत डिपोजिट एमाउन्टको 31%को 2.67 काट्ने हो। त्यो उसको इन्सुरेन्स बापत 2.67को दरले काटिने पैसाले उसलाई कभरअप नहुन सक्छ नि। कभरअप भएन भने उसको 28.33बाट निकालेर फेरि कसले खर्च गर्न पाउँछ? पाउँदैन। भनेको उसले 2.6 भनेको कसैले बेनिफिट लिन्छ, कसैले बेनिफिट लिँदैन। भनेको एज अ होलसेलमा आउँदाखेरि चाहिँ उसले त्यहीँबाट के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ कोषले। यसको अर्थ उसको 28.33% एमाउन्ट चाहिँ उसको रिफन्डेबल एमाउन्ट हो, त्यो फिर्तै गर्नुपर्छ। उसले खर्च गर्न पाउँदैन। बढी दुर्घटना पर्यो, बढी उपचार खर्च लाग्यो भनेर कोषले खर्च गर्न पाउँदैन। फेरि यसको अर्थ औषधि उपचारमा 1.2% छ, म दुर्घटनामाबाट लगेर खर्च गर्छु भन्न नि पाउँदैन,
माथिको चाहिँ त्यो स्लाइड चाहिँ खर्चको भयो, तल चाहिँ फिर्ता पाउने भयो।
फिर्ता पाउनेको हो, राइट। भनेको तिनवटा स्लाइडमा तिनवटा स्किम अन्तर्गतको औषधि उपचार, दुर्घटना र आश्रितको चाहिँ खर्च हुने पैसो इन्सुरेन्स भनौँ, राइट। बाँकी रहेको त्यो वृद्धावस्था अन्तर्गत जम्मा हुने जुन 28.33% हो, त्यो चाहिँ हाम्रो के हो? Refundable amount. अब यहाँनिर अब मैले भने नि, यहाँनिर अहिले खर्च हुने पैसो भन्यो नि 1.2, 0.8, 0.67, कोषले थप्दा कति छ? 1.2। त्यो खर्च हुने पैसो मैले डिपोजिट गरेको पैसोबाट नि के हुने रहेछ? खर्च हुने रहेछ नि। के बापत? इन्सुरेन्स बापत। मैले जम्मा गरेको पैसो इन्सुरेन्स बापत खर्च भइसकेपछि मैले पाउने बेनिफिट के? त्यही नि त हामीले बुझ्न खोजे। भनेपछि मैले केही न केही त पाउनु पऱ्यो नि त। यसको अर्थमा मैले पाउने बेनिफिट के हो अथवा श्रमिकले पाउने बेनिफिट के हो भन्ने सन्दर्भमा हामीले कुरा गर्दाखेरि बिरामी हुन भन्छौँ। पहिलो स्किम हामीले यो अन्तर्गत हाम्रो अहिले वार्षिक 10 लाखसम्मको औषधि उपचार खर्च छ। यो 10 लाखसम्म चाहिँ कसरी भयो भने यो पाँचौँ संशोधनले 10 लाखसम्मको क्याप पुर्यायो। पहिला हामी 1 लाख भन्थ्यौँ, अब यहाँनिर ओपिडी बापत 25,000, आइपिडी बापत 1 लाख, इन टोटल 1,25,000। ओपिडी र आइपिडीलाई एउटै बास्केटमा हाल्ने हो भने 1,25,000, कुल सीमा 1 लाखमा नबढ्ने गरी। र 80-20को प्रणाली भने के हो अर्थ? मानौ म अस्पतालमा गएँ र 100 रुपियाँ खर्च भयो भने 20 रुपियाँ मैले केबाट हाल्छु? खल्तीबाट हाल्छु। बाँकी 80 रुपियाँ के गर्छु? 80 रुपियाँ अस्पतालले कोषसँग क्लेम गर्छ, कोषले अस्पताललाई रिइम्बर्स गराउँछ। त्यही त प्रिन्सिपल। अब यहाँनिर त्यो 1,25,000 टोटल कति हो? 1,25,000 भनेपछि हामीले पाउने छुट कति पर्सेन्ट हो? 80%। 20% त के गर्नु पर्यो? पे गर्नु पर्यो। 1,25,000को 80% भनेको कति हो? 1 लाख रुपियाँ हो। त्यो कारणले गर्दा कुल सीमा 1 लाखमा नबढ्ने गरी 1 लाख भने चाहिँ 100% होइन कि कति हो? 80% हो, 80% हो, राइट। अब यहाँनिर पाँचौँ संशोधनले के भन्यो भने
यो 80% चाहिँ हामीले डिपोजिट गरेको हुन्छ नि, त्यो रकमबाट काटिन्छ कि
त्यो 2.67बाट मात्र अहिले जुन मैले काटिन्छ भनेको थिएँ नि 2.67, त्यो तपाईँको 2.67 एमाउन्टबाट खर्च हुने हो,
त्यो हामीले जुन खर्च हुने शीर्षक थियो नि अघि देखाउनु भएको, त्यसमा भएको त्यो हामीले लिए पनि नलिए पनि कटा त हो, काटिने नै
काटिन्छ?
काटिने नै भयो,
भयो। लियो भने चाहिँ पनि त्यहीबाट काटिने हो, फिर्ता हुनेबाट काटिने।
त्यहीबाट काटिने हो, तर 28.33बाट चलाउने भन्ने होइन।
खर्च पुगेन भने आफै थप्नु पर्यो।
खर्च पुगेन भने आफै थप्नु पर्यो, खर्च पुगेन भने आफै थप्नु पर्यो, कोषले अरू रकम चलाउन पाएन। 1 लाखसम्म चाहिँ को कोले बेनिफिट पाउने भने अहिलेको पाँचौँ संशोधनसम्म आइपुग्दै गर्दा कार्यविधिको दम्पति प्लस 18 वर्ष नपुगेका बाल छोराछोरीले 1 लाखको बास्केटसम्म, दम्पति प्लस छोराछोरी 18 वर्ष नपुगेका छोराछोरी भनेको छोराछोरीमा फेरि यति नम्बर भन्ने होइन, जति भए पनि 18 वर्ष नपुगेका छोराछोरीलाई उपचार गराउन पाइयो।
छोराछोरी 18।
अब कुरा 1 लाखको भोल्युम, यो त 1 लाखको बास्केट न हो होइन, भरेर राखिदिएको छ, त्यो छौन्जेल खाने रित्तिएपछि छैन, रित्यो, यो बास्केट न हो। मानौ कन्ट्रिब्युटरले उपचार गर्दै गयो, 1 लाखको बास्केट सकियो, त्योभन्दा माथि 1 लाखभन्दा माथि अप टु 10 लाख अहिले भनेको छ नि माथिबाट 10 लाखसम्मको भनेको अब कतिबाट सुरु भयो त भन्दा 1,01,000बाट सुरु भएर कतिसम्म 10 लाखसम्मको उसमा ओन्ली फर the contributor, कसको लागि मात्र, योगदानकर्ताको लागि मात्र उसको खर्च भएको एमाउन्टमा उसले 50% डिस्काउन्ट पाउँछ। भनेको जुन हाम्रो 80-20 प्रणाली थियो नि, अब त्यसमा के भयो 50-50 भयो।
त्यसमा के भयो? 50-50 भयो। 1 लाखभन्दा माथि क्रस भयो भने कतिको बास्केटसम्म? 10 लाखको बास्केटसम्म 50-50%को, 50% आफूले हाल्ने, 50% कोषले वहन गर्ने।
त्यसमा इक्जाम्पल सहित दिनु न सर, त्यसमा अलिकति कन्फ्युजन नै भयो। योगदानकर्ता भने जस्तै हामीले अहिले त हामी विकास न्युजमा आबद्ध छौँ।
तपाईँ योगदानकर्ता, योगदानकर्ता भने तपाईँ, विकास न्युज भने रोजगारदाता,
विकास न्युज रोजगार
योगदानकर्ता भने श्रमिक, जसको पैसा काटेर त्यहाँ डिपोजिट भइरहेको छ ऊ योगदानकर्ता, तर विकास न्युज के हो? रोजगारदाता हो, राइट? भनेपछि कसले पाउने? रोजगारदाताले होइन, कसले? योगदानकर्ताले। योगदानकर्ताले 1 लाखको बास्केटभन्दा माथि क्रस भयो, अप टु 10 लाख, खर्च भएको एमाउन्टको 50%। यो हाम्रो पाँचौँ संशोधनले थप एड गरेको छ। हेर्नुहोस् है, अब अहिले मैले तपाईँलाई एउटा इक्जाम्पल के भनेको थिएँ भने सिम्पल, एक वर्षमा रोजगारदाताले उसलाई कति दिन बराबरको बिरामी बिदा दिनुपर्छ अरे? पेड लिभ 12 दिन। 12 दिनभन्दा बढी बिरामी भयो भने के गर्ने? अनपेड बस्ने भनेको थियौँ, होइन त?
आफू अनपेड बस्ने
अब अनपेड भनेर त आयको निरन्तरता हुन नसकेको अवस्था हो नि। अघि मैले सोसल सेक्युरिटी फन्डलाई के अर्थमा डिफाइन गरिराखेको छु? आयको निरन्तरताको सुनिश्चितता, आयको निरन्तरताको सुनिश्चितता भनिराखेको छु। अब कार्यविधिले के कुरा भन्छ भने कतिसम्मको परिकल्पना गर्छ भने 13 हप्ता डक्टरको रिकमेन्डेसनमा ऊ बिरामी बस्नुपर्ने अवस्था हो भने, मानौ सिम्पल एउटा इक्जाम्पल भनौँ, मेरो यो हात फ्र्याक्चर भयो भने डक्टरले मलाई न्यूनतम यसको प्लास्टर गराएको छ भने कति दिन रेस्ट गर भन्छ? 3 देखि 4 हप्ता। त्यही त हामीले भएको 3 देखि 4 हप्ता रेस्ट गर भन्छ। मलाई 12 दिनले पुग्यो त?
पुगेन।
पुगेन। बाँकी मेरो के हो? अनपेड हो। यस्तो अवस्था परिकल्पना कतिसम्म गर्यो?
13
13 हप्तासम्म परिकल्पना गर्यो, राइट? 13 हप्ता भने 13 साता 91 दिन। 91 दिनमा 12 दिन घटाउनु भयो भने कति हुन आयो? 79 डेज। 79 डेजसम्म डक्टरको रिकमेन्डेसनमा ऊ रेस्ट हो र काममा जान सक्दैन भने त्यति बराबरको एमाउन्ट, त्यति दिन बराबरको उसले पाउने रकम भनेको कुन रेसियोमा भने उसको आधारभूत पारिश्रमिकको 60%। यसरी लियौँ मानौँ एउटा सिम्पल उदाहरण, 1 लाख रुपियाँ स्यालेरी रहेछ, 1 लाखको 60% भने 60,000, 60,000लाई 30ले भाग गर्दै गर्दा पर डे 2,000, 2,000 multiplied by 79 days.
79।
Clear छ? त्यति बराबरको एमाउन्ट कोषले श्रमिकलाई के गर्छ? भुक्तानी गर्छ। तर बिदा बसेको अवस्थामा 12 दिनभन्दा बढी, फेरि 12 दिन त रोजगारदाताले पेट दिनु पर्यो, त्योभन्दा माथि म्याक्सिमम कति? 79 डेज।
त्यसमा डकुमेन्टहरू पनि चाहिएला नि।
डकुमेन्ट डक्टरले रिकमेन्डेसन गर्नु पर्यो, डक्टरले प्रुभन तिमीलाई यति समय चाहिन्छ भनेर सबै डकुमेन्ट उसले पेस गर्नु पर्यो, राइट? मलाई मन लागेर म ज्वरो आयो, म त्योभन्दा बस्छु भने आफ्नो खुसीले बस्नु त पाइएन नि त, पाइएन नि त। भनेको एभ्रिथिङ के हो? डकुमेन्ट बोल्नु पर्यो। अब यो बाहेक योगदानकर्ताको घातक रोगको चाहिँ 10 लाखसम्मको उपचार हुन्छ। अहिले घातक रोग के के हो भनेर त्यसको सूची चाहिँ अस्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि जुन प्रकाशन गरेको छ राजपत्रमा सूचना निकालेर है, घातक रोग के के हो भनेर है। अब त्यो रोगहरूको उपचार गर्नको लागि चाहिँ त्यसको लागि कति त 10 लाखसम्मको उपचार खर्च, यसको लागि चाहिँ उसको नियमित तपाईँको 2 वर्ष योगदान भएको हुनुपर्छ। तर योभन्दा माथिको हकमा चाहिँ अहिले संशोधन गरेर पछिल्लो 6 महिनामा 3 महिनाको नियमित योगदान गरेको हुनुपर्छ। पछिल्लो 6 महिनामा 3 महिनाको नियमित योगदान गरेको हुनुपर्छ। यो भनेको बेनिफिटको लागि ऊ इलिजिबल हुनको लागि अथवा त्यो स्किम एक्टिभ हुनको लागि भनेको वैशाखबाट कन्ट्रिब्युसन गर्दै गयो, तर भदौ र असोजको के भयो? इरेगुलर भयो, तर कार्तिकमा गएर के भयो?
इरेगुलर छ, दुर्घटना भयो,
दुर्घटना भयो। ऊ इलिजिबल हुन्छ हुँदैन भन्यो भने हुन्छ भने अब यसले,
ओके।
राइट? बुझ्नुभयो होला है, क्लियर हुनुभयो होला।
पहिला चाहिँ यो पहिला छ
भनेको पहिला थिएन, यो चाहिँ असहजता सिर्जना हुन्थ्यो कि कहिलेकाहीँ एक महिना इरेगुलर हुने बित्तिकै के हुन्थ्यो, उसको स्किम डिएक्टिभ हुन्थ्यो, समस्या आउँथ्यो।
नयाँ संशोधनमा थपिएको।
नयाँ संशोधनमा यो कुरा थपिएको छ।
भनेको वैशाख, असार र भदौले पनि भयो।
नो नो नो, फर्स्ट 3 मन्थ जानु पऱ्यो क्या सर, रेगुलर जानु पऱ्यो। भनेको कुनै 3 महिना भनौँ न, फर्स्ट 3 मन्थ भए पनि भयो या लास्ट 3 मन्थ भए पनि भयो, अथवा फर्स्ट मन्थ छोडेर लास्ट मन्थ छोडेर बिचको 3 मन्थ भए पनि भयो, तर 3 मन्थको चाहिँ के देखिनु पऱ्यो?
तर रेगुलर चाहिँ 3
कन्टिन्युस रेगुलर चाहियो।
कन्टिन्युस देखिनु पऱ्यो, राइट? त्यो भयो भने यो स्किम के हुन्छ? एक्टिभ हुन्छ। अब नेक्स्ट, मानव महिलाको गर्भावस्था र प्रसुति अवस्थामा भयो। यो अवस्थामा हामीले हेऱ्यौँ भने 1 लाख, त्यो जुन अहिले हामीले 1 लाखको बास्केट भनेको थियौँ नि, त्यो 1 लाखको बास्केटभित्र कुनै पनि महिलाको पेटमा बच्चा आएदेखि लिएर त्यस भनेको बच्चा जन्मिनु बेलासम्म अथवा जन्मियो त्यसपछिको सम्पूर्ण उपचार खर्च यसमा कभर हुन्छ। कुन? त्यही 1 लाखको बास्केटभित्र। किनभने अहिले नै के भनिदिइसकेको छ, दम्पति भनिदिइसकेको छ। पुरुष योगदानकर्ता हो भने नि महिलाको सम्पूर्ण उपचार खर्च भनेपछि म्याटर्निटीसँग रिलेटेड सम्पूर्ण कस्ट पनि यसमा के हुन्छ? इन्क्लुड हुन्छ। त्यो बाहेक यसमा हजुरले अझ क्लियर गर्नुहोस् त, नजन्मिए तापनि उसमा पनि पायो, गर्भपतन हुँदाखेरि पनि पायो, खर्च त लाग्यो नि त, उसले उपचार त गर्यो नि त।
डेफिनेसन चाहिँ के हो सर? भनेको जन्मिन्छ भने ग्यारेन्टी के हुन्छ, जन्मेन भने के गर्ने?
मानव फर्स्ट 4 मन्थमा उसले रेगुलर ट्रिटमेन्टमा गयो होला, खर्च त भयो नि त, पाइहाल्यो नि। अब यहाँनिर हामी के भन्छौँ, शिशु स्याहार खर्च भन्छौँ। भनेको अहिले नेपाल सरकारले तोकेको हाम्रो न्यूनतम पारिश्रमिक कति हो? 19,550, साउन 1 गतेबाट लागू हुने गरी 19,550 रुपियाँ उसलाई हामी शिशु स्याहार खर्च भनेर उपलब्ध गराउँछौँ। त्यो 1 लाखको बास्केट बाहेक यो 19,550 1 लाखको बास्केटमा आउँदैन,
19,500 चाहिँ त्यो महँगी भत्तासहित इन्क्लुडिङ गरेर आएको छ।
महँगी भत्तासहित इन्क्लुडिङ गरेर आएको, राइट।
त्यस महँगी भत्तालाई ओके
त्यसको न्यूनतम भने 12,170 हो, तर हामीले 12,170 दिने होइन कि 19,550 दिने, 19,550।
19,000
तर फेरि त्यो 19,550 1 लाखको बास्केटभित्र परेन होइन, त्योभन्दा फरक पाटो रह्यो। अब यसमा बच्चाको उपचार खर्च यसै परिहाल्यो, किनभने अहिले हामीले स्पाउस प्लस चिल्ड्रेन भनेका छौँ, राइट। यो बाहेक अहिले मैले भनेको थिएँ नि 98 दिनमा पेड लिभ कति हो? 60 हो, बाँकी रह्यो 38। अहिले फर्मुला भनेको थिएँ नि, आधारभूत पारिश्रमिकको 60% अनि पर डे आएर मल्टिप्लाइड बाई 38 डेज जति आउँछ। त्यो 38 दिनको अवस्था चाहिँ के हो भने रोजगारदाताले भुक्तानी नगरेको अवस्थामा। तर कतिपय अवस्थामा रोजगारदाताले 98 दिनकै पेड लिभ दिन पनि सक्यो नि त, त्यस्तो पनि हुनसक्छ। तर श्रम ऐनले के भन्छ, 60 डेज मात्र पेड हो, बाँकी रहेको 38 दिन अनपेड हुन पनि सक्छ भनेको छ नि त। यदि रोजगारदाताले 38 दिनको अनपेड गरेको तर बिदा मात्र दिएको अवस्थामा, रोजगारदाताले प्रमाणित गरेर पठाएको अवस्थामा हामी 38 दिनको रकम चाहिँ के गर्छौँ, भुक्तानी गर्छौँ। फर्मुला त्यही हो अहिले भने अनुसार कि 60% पर डे निकाल्ने मल्टिप्लाइड बाई 38 डेज, राइट। अब यो भइसकेपछि यसको पनि त्यही हो, 6 महिनामा 3 महिनाको नियमित योगदान हुनुपर्छ। अब यो बाहेक हाम्रो अर्को स्किम छ दुर्घटना। दुर्घटना दुई प्रकारको हुन्छ, एउटा हामी अकुपेसनल एक्सिडेन्ट भन्छौँ, अर्को हामी के भन्छौँ, नन अकुपेसनल एक्सिडेन्ट भन्छौँ। व्यवसायजन्य दुर्घटना र व्यक्तिगत दुर्घटना। मेरो व्यवसायजन्य दुर्घटना कस्तो हो? म अफिसको भनेको घरबाट अफिस जाँदा, अफिसबाट घर जाँदा, दिनभरि अफिसमा बसेर काम गर्दा, अफिसले मलाई बाहिर फिल्डमा काम गर्न जा भनेर खटाउँदै जाँदा कुनै पनि प्रकारको दुर्घटना भयो भने त्यसलाई हामी के भन्छौँ, व्यवसायजन्य दुर्घटना भन्छौँ।
व्यवसाय
यदि त्यो कामको सिलसिलामा हुने दुर्घटनाको अनलिमिटेड लायबिलिटी कोषले वहन गर्छ, उपचार गर्छ,
unlimited।
Unlimited liability, no cap,
जति लाग्छ त्यति।
जति लाग्छ त्यति। तर मेरो के होइन, व्यवसायजन्य दुर्घटना होइन, कहिलेकाहीँ मेरो व्यक्तिगत दुर्घटना नि हुनसक्छ नि त। म शनिबार घरमा बस्दा अथवा अफिस आउनुभन्दा अगाडि बिहान 6 बजी उठ्दैमा टोइलेटमा लडेर दुर्घटना होला अथवा के होला मानौ,
10 बजेदेखि 4 बजेसम्मको अवधिलाई अफिस टाइम भन्ने बुझिन्छ।
राइट हो, राइट।
त्यही अवधिभित्रको दुर्घटनालाई हामी त्यही हो।
यति बुझ्नु पऱ्यो। एउटा 10 देखि 4 अथवा अहिले आजको दिनमा 10 देखि 5 भनौँ, 10 देखि 5 अगाडि 1 घन्टा अफिस जान, 1 घन्टा भनेपछि 9 देखि कति भयो, 6 भयो भनौँ न, 9 देखि 6 भयो भनौँ न।
अब यहाँ क्लियर गर्नुपर्ने है सर। यहाँ सर एउटा यहाँ चाहिँ के हो भनेदेखि हाम्रो मिडियाको अथवा यो अकुपेसनको प्रकृति फरक छ।
प्लिज सर हजुरले भनेपछि फरक छ,
हामी त 10 बजे पनि रिपोर्टिङमा जानुपर्छ।
राइट। त्यो रोजगारदाताले उसलाई के गर्नु पर्यो, प्रमाणित गरेर पठाउनु पर्यो।
रिपोर्ट
रोजगारदाताले प्रमाणित गर्नु पर्यो, त्यसमा कागज प्रमाणित गरेर हिँड्नु पर्यो
होइन भनेको जस्तो रोजगारदाताले त इनकेस रोजगारदाताले त दिएला, तर तपाईँहरूको त्यहाँनिर चाहिँ 10,000को त्यहाँ प्रोभिजन छ भने त फेरि पाइँदैन।
देला। नो नो नो, यस्तो हुन्छ। मानव उदाहरणको लागि यसरी भनौँ न, कोही त तपाईँको 24 घन्टा खट्नु पर्ने ड्युटी पनि हुनसक्छ नि त, होइन?
हो
मानव पठाउ लिएर हिँड्ने होला, कामको प्रकृति के छ भन्ने आधारले पनि त्यसले डिफाइन गर्छ। र अर्को कुरा त्यसमा चाहिँ हामी यसमा के गर्छौँ भने यदि यो अकुपेसनल एक्सिडेन्ट हो भन्ने भने त्यसलाई पुलिस इन्भेस्टिगेसनमा पठाउँछौँ।
हो, त्यो चाहिँ सेग्रिगेट गरेको छ कि छैन खास?
7 दिनभित्र रोजगारदाताले जानकारी गराउनुपर्छ, त्यसको फर्दर इन्भेस्टिगेसन हुन्छ, कामको प्रकृति के हो, रोजगारदाताले कसरी प्रमाणित गर्न सक्छ, डकुमेन्टेसन के पेस हुन्छ भन्ने आधारमा पुलिस इन्भेस्टिगेसन फर्दर प्रमाणित भएपछि त्यो कारणले गर्दा यदि उसको अकुपेसनल एक्सिडेन्ट हो भने उसले एक हप्ताभित्र रोजगारदाता या अरू कुनै माध्यम मार्फत, पर्सनली होला अथवा उसको फ्यामिली होला, त्यो मार्फत उसले कसलाई जानकारी गराउनुपर्छ, कसलाई जानकारी गराउनुपर्छ। मानौ यदि त्यो अकुपेसनल हो भन्ने कुरा प्रमाणित गर्न सकेन भने, होइन त सर, हुन सक्यो नि त कहिलेकाहीँ, प्रमाणित गर्न सकेन भने उसले पाउने भने चाहिँ म्याक्सिमम् क्याप कति नै हो, 7 लाख नै हो, 7 लाख नै हो। हेर्नुहोस् है, अब यो भइसकेपछि अहिले मैले भनेको थिएँ नि, है सर प्रश्न सोधेँ इन्सुरेन्स होइन भनिराख्नु भएको छ, इन्सुरेन्सको व्याख्या गरिराख्नु भएको भनिराख्नु भएको थियो नि तपाईँले सोधेको क्वेसन पनि जायज नै थियो यहाँनिर। हेर्नुहोस् है, अब यहाँनिर इन्सुरेन्स कम्पनी मात्र होइन पनि भनेको थिएँ फेरि मैले अघि पुष्टाइ गर्नको लागि। इन्सुरेन्स कम्पनीले गरिदिने चाहिँ के थियो, यही दुर्घटना भयो, उपचार खर्चको के गर्ने, बिल बमोजिमको के गर्ने, भुक्तानी गर्ने। तर हामी के हो, इन्सुरेन्स कम्पनीभन्दा फरक हो। यसको अर्थमा के हो भने यहाँनिर उसको उपचार खर्च वहन गरिदिएको कारणले मात्र त्यो श्रमिकको जीवन सुरक्षित भयो त भएन नि, ऊ काममा फर्किन सक्छ भन्ने ग्यारेन्टी कहाँ छ? छैन नि सर।
छैन।
भनेपछि त्यो अवस्थामा अब हामीले इन्सुरेन्सले नगर्ने, हामीले गर्ने।
योगदान नियमित रहेको अवस्थामा कामको सिलसिलामा भएको दुर्घटनाको कारण अशक्त भएमा स्थायी पूर्ण असक्षमता भन्छौँ, अर्को स्थायी आंशिक असक्षमता भन्छौँ, अर्को अस्थायी पूर्ण असक्षमता भन्छौँ। यो भनेको चाहिँ कस्तो भने मानौ ऊ दुर्घटनामा पर्यो तर अब ऊ जिन्दगीभरि काममा फर्कन सक्दैन भन्ने मेडिकल्ली प्रुभन भयो भने उसको आधारभूत पारिश्रमिकको 60%को दरले उसले आजीवन पेन्सन खान्छ। मानौ मेरो 50,000 रुपियाँ तलब रहेछ भने अब म काममा फर्किन सक्दिनँ भन्ने कुरा मेडिकली प्रुभन भयो भने मासिक मैले बाँचुन्जेलसम्म 30,000को दरले अशक्तता पेन्सन खान्छु। इन्सुरेन्स कम्पनीले दिँदैन, त्यो कारणले गर्दा हामी के होइन, इन्सुरेन्स कम्पनी होइन।
बेसिक स्यालेरीको भन्नुभएको
भनेको जुन फिगर राखेर तपाईँले 31% डिपोजिट गर्नुभयो नि, त्यही हो तपाईँको स्यालेरी। हामीले लिने आधार त्यो। कामको सिलसिलामा भएको दुर्घटना हो भने कन्ट्रिब्युसन गरेकै दिनबाट एक्टिभ हुन्छ। हेर्नुहोस् है, यदि व्यक्तिगत दुर्घटना हो भने घटना घट्नुभन्दा अगाडि 12 महिना नियमित योगदान हुनुपर्छ। अहिले पाँचौँ संशोधनले त्यो कुरा व्यवस्था गरेको छ। यदि मेरो अकुपेसनल एक्सिडेन्ट हो भने आज कन्ट्रिब्युसन स्टार्ट गर्यो, भोलि भयो, now the scheme is active. यदि मेरो पर्सनल एक्सिडेन्ट हो भने घटना घट्नुभन्दा अगाडि 12 महिना के हुनुपर्छ, रेगुलर कन्ट्रिब्युसन आउनुपर्छ,
नियमित चाहिँ सधैँ नै भइराख्नु पर्यो, जुनसुकै अवस्थामा पनि।
नियमित चाहिँ भइराख्नु पर्यो जुनसुकै अवस्था। ल हेर्नुहोस् है, अघि उता एक महिना ग्याप भए तापनि औषधि उपचार चाहिँ कभरअप हुन्थ्यो, तर व्यक्तिगत दुर्घटना भयो भने त्यसले हिट गऱ्यो नि, फेरि गर्यो नि त। भनेपछि यसको अर्थ हामीले बुझ्नु कुरा चाहिँ के हो भने रेगुलर नै हुनुपर्छ भन्ने प्रिन्सिपल हो। भनेको अहिलेको अवस्थामा आजको दिनमा हामीले महिना मरेको कति दिनभित्र, 25 दिनभित्रलाई हामी के भन्छौँ, रेगुलर कन्ट्रिब्युसन भन्छौँ।
25
अब मानौ मैले 5 वर्षसम्म चाहिँ मैले रेस्ट गरेँ, 5 वर्षपछि म रिकभर भएर काममा फर्कन सक्ने अवस्था नै आउन सक्छ नि त। 5 वर्षसम्म मैले त्यही 60%को दरले पेन्सन खान्छु, त्यसपछि काममा फर्किन्छु, काममा फर्केपछि रोजगारदाताबाट तलब आउन सुरु गर्छ, इन्कम रेगुलर हुन्छ। जसरी पनि के हुनु पर्यो, आम्दानीको निरन्तरता हुनु पर्यो, उसको परिवारमा आम्दानी जानु पर्यो। यदि मेरो डिजेबिलिटी पार्सियल हो भने पार्सियल डिजेबिलिटी कति प्रतिशत हो, त्यसलाई 100% मानेर फेरि त्यो 60%लाई नै 100% मानेर प्रोपोर्सनेटली विभाजन गरेर उसलाई काममा नफर्किन्जेलसम्म हामी के दिन्छौँ, पेन्सन दिन्छौँ। भनेपछि दुर्घटनामा भएर काममा फर्किन सकेन भने पनि लाइफ के रहेछ, सेक्योर रहेछ भन्ने खालको यो स्किम यो दुर्घटना अन्तर्गत यहाँनिर पर्ने हो। अब यो बाहेक मृत्यु हुँदाको सन्दर्भमा जुनसुकै कारणले मृत्यु भए तापनि भन्छौँ हामी, यो सम्बन्धमा जम्मा भएको रकम के हुने, अब यहाँनिर सबै रकम जम्मा भएको रकम चाहिँ के हुन्छ, फिर्ता हुन्छ। मानव कुनै पनि ए भन्ने कन्ट्रिब्युटरको डेथ भयो भने 5 वर्ष कन्ट्रिब्युसन गर्दै गर्दा उसको 28.33 त छ नि, अहिले चलाउन मिल्दैन भनिराखेको छु। अहिले हामीले कुरा गरेर त्यही 2.67बाट नै पाउने बेनिफिट हो होइन त। त्यो 28.33 प्लस कोषले न्यूनतम मासिक रूपमा आजको डेटमा हेर्ने भने यो फिस्कल इयरमा 4% इन्ट्रेस्ट रेट सुनिश्चित गरेको छ भनेको त्यो मासिक रूपमा प्राप्त भयो। फिस्कल इयर क्लोजिङ भएपछि त्यो कम्पाउन्ड हुँदै जान्छ भनेपछि 28.33 प्लस त्यसले जति आर्जन गर्छ त्यो पाएको सम्पूर्ण एकमुष्ट रकम के हुन्छ, कसलाई फिर्ता हुन्छ, नोमिनीलाई फिर्ता हुन्छ, राइट। अब यहाँनिर अहिले मैले भनेको थिएँ नि, हामी रिटायरमेन्ट फन्ड होइन भनेको थियौँ नि। रिटायरमेन्ट फन्ड भन्दा के मानेमा फरक भने मानौ कुनै एउटा ए भन्ने रिटायरमेन्ट फन्ड थियो अथवा मानौ उदाहरणको लागि सञ्चय कोष नै थियो, नागरिक लगानी कोष नै थियो, मानौ यसरी हेरौँ न सिम्पल हिसाबले पोजिटिभली, उसले 20% रकम सञ्चय कोषमा पठाइराखेको थियो, राइट। उसको मृत्यु भयो भने उसले पाउने भनेको त डिपोजिट भएको एमाउन्ट प्लस त्यसले आर्जन गरेको इन्ट्रेस्ट फिर्ता पाउने नै हो नि, त्यति नै हो नि त, होइन त सर? मैले बुझेको यदि म गलत छैन भने त्यति नै हो होइन त। मानौ म नागरिक लगानी कोषमा गयो भने मैले पाउने त्यति नै हो नि त, त्यही डिपोजिट एमाउन्ट प्लस त्यसले आर्जन गरेको इन्ट्रेस्ट मेरो रिफन्ड हुन्छ, मेरो नोमिनीलाई जान्छ, सक्यो, that's all. तर सोसल सेक्युरिटी फन्डले पनि के भनिराखेको छ, जम्मा भएको रकम चाहिँ के गरिदिने हो, फिर्ता गरिदिने हो।
फिर्ता
तर त्यो कन्ट्रिब्युटरको डेथ भइसकेपछि नोमिनीलाई जम्मा भएको रकम रिफन्ड गर्दैमा उसको परिवार सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी छ?
छैन,
छैन नि। त्यो त सर्टेन एउटा एमाउन्ट त हो, आज निकाल्यो, भोलि निकाल्यो, पर्सि निकाल्यो, सकिने नै हो। कमिङ डेज त सेक्योर छैन। यो सन्दर्भमा एउटा बेनिफिट भनेको हामी उसलाई 25,000 रुपियाँ एकमुष्ट अन्तिम संस्कार खर्च उपलब्ध गराउँछौँ, एउटा बेनिफिट। अर्को बेनिफिट, यदि 18 वर्षभन्दा कम उमेरको बच्चा छ भने उसको जुन बेसिक स्यालेरी छ त्यो बेसिक स्यालेरीको कति पर्सेन्ट, 40%को दरले 18 वर्षसम्म र पढाइ कन्टिन्यू भएमा 21 वर्षसम्म उसलाई हामी के दिन्छौँ, बेसिक स्यालेरीको 40%को दरले शैक्षिक वृत्ति भनेर उपलब्ध गराउँछौँ, 40%, राइट। त्यो बाहेक दम्पतिलाई, स्पाउसलाई त्यही बेसिक स्यालेरीको कति पर्सेन्ट, 60%को दरले उसलाई हामी मासिक पेन्सन उपलब्ध गराउँछौँ बाँचुन्जेलसम्म।
60 कति वर्षसम्म?
भनेको यसको अर्थ के हो, जुन एमाउन्ट जम्मा भएको छ सबै एमाउन्ट रिफन्ड गरिदिएर पनि कोषले एक्स्ट्रा 100% 60-40 100% लायबिलिटी के गर्ने रहेछ, बर्न गर्ने रहेछ। यस अर्थमा we are not retirement fund.
यो 60% चाहिँ कतिको?
Basic स्यालेरीको, बेसिक स्यालेरीको 60%, बेसिक स्यालेरीको 40% भनेको जति मेरो फिगर राखेर 31% डिपोजिट भएको थियो त्यति बराबरको रकम त मेरो परिवारलाई गयो नि।
बेसिक स्यालेरी।
भनेपछि ए भन्ने श्रमिकको योगदानकर्ताको मृत्यु हुँदै गर्दा उसको परिवार के रहेछ, सुरक्षित रहेछ। Everywhere is security.
तर सबैजना मर्का छन्, तर यसको बेसिक प्रिन्सिपल भनेको मर्नु चाहिँ पर्यो।
No no no, त्यसरी पनि होइन, त्यसरी पनि लिनु भएन, त्यसरी पनि लिनु भएन, त्यस्तो पनि लिनु भएन।
त्यस्तो भन्दा हो नि होइन, त्यो
ल अब यहाँनिर मऱ्यो भने त हो, अथवा इनकेस भएन भने आफ्नो पैसा त छँदैछ नि, छँदैछ नि।
अब त्यसमा 60% आयो भयो। ओके,
भनेको पारिवारिक सुविधा भने के त, म भइन भने मेरो परिवारलाई के भने त हो, राइट?
आखिर बिमाले पनि गर्ने त्यही नै हो। ऊ मान्छे बाँच्नेले भोलिको दिनमा दुर्घटनाबाट बाँच्यो भने त उसले पाइहाल्यो, त्यो एउटा छ।
पाइहाल्यौ,
मऱ्यो भने त उसैको परिवारले पाउने हो नि त।
उसैको परिवारले पाउने हो नि,
आखिर फाइदा पनि त परिवारलाई नै देखियो नि त।
परिवारलाई पनि देखियो नि त, राइट? अब यो भइसकेपछि यो मृत्यु हुँदा उसले पाउने बेनिफिट रह्यो।
मानिलिउँ म गाडी चलाउँछु, ठिक छ, मैले गाडी चलाउँछु, मैले बाटोमा हिँडिराख्दाखेरि मलाई मानिलिउँ ल सेवा देउबाको घरमा बुढानीलकण्ठमा म रिपोर्टिङ गर्न गइरहेको छु।
ओके ओके,
म चक्रपथ चोकमा पुगेँ यहाँबाट, त्यहाँ पुग्दाखेरि म गाडीमा गइरहेको छु, गाडीमा जाँदाखेरि उताबाट आएर मोटरसाइकलले गाडीमा हानिदियो।
हानिदियो,
तर त्यो मान्छेलाई बचाउन लाग्दाखेरि म चाहिँ गाडी टर्निङ गर्दाखेरि चाहिँ गएर अर्कोमा गएर बजारेर म घाइते भएँ।
तपाईँ घाइते हुनुभयो, ओके,
अब यसमा चाहिँ के छ भने सवारी तथा यातायात व्यवस्था ऐनले के भन्छ भनेदेखि चाहिँ यो सानो सवारीको गल्ती देख्दैन।
देख्दैन,
पुलिसले मुचुल्का कसो गर्छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ ठुलो सवारीकै गल्ती हो। इनकेस त मोटरसाइकल अथवा साइकल अथवा हिँड्ने मान्छेले हाने पनि त्यो ठुलो सवारीको गल्ती देख्छ।
ओके, गल्ती हो।
अब यो अवस्थामा तपाईँहरूले दिनुहुन्छ त्यहाँ पुलिसले के गर्छ?
अब हामी के भन्छौँ भने ठिक छ, उसले के भन्छ, दुर्घटना त हो त भन्नु पऱ्यो नि पुलिसले नि।
पुलिसले त कहिले पनि त्यो दुर्घटना हो भन्छ,
अब ठिक छ, हामीलाई दुर्घटना हो भने चाहिए त्यति हो, हामीले गर्ने के, गाडीको इन्सुरेन्स होइन, हामीले उपचार गर्ने कसको हो, योगदानकर्ताको हो, पायो।
होइन भने कन्डिसन त्यस्तो आउन सक्छ भनेको
किन हामी मानौ गाडी चलाउने जो व्यक्ति छ पर्सन, ऊ घाइते हो भने उसको उपचार कसले गराउँछ, किनभने that is accident. अरू दायाँ बायाँ हेर्दैनौँ हामी, वानली कसलाई हेर्छौँ, कन्ट्रिब्युटरलाई हेर्छौँ, कन्ट्रिब्युटरलाई हामी उपचार गराउँछौँ।
भनेको दुर्घटना हुनु पर्यो, सिम्पल। ओके हो, होइन भनेको
भनेको उपचार गराउने भने त के दुर्घटना हुने कि बिरामी हुने हो नि, स्वस्थ व्यक्तिलाई त कहाँ उपचार गराइन्छ र,
होइन भोलि जस्तो पुलिसले केस लेख्दाखेरि चाहिँ यो गाडीवालाकै गल्ती थियो भनेर लेखिदियो भने पनि दिन दिन्छ, दुर्घटना प्रमाणित गर्नु।
होइन? गल्ती भए तापनि दुर्घटना त भयो नि त, दुर्घटना त हो नि त, दुर्घटना त जे भयो नि भयो नि त दुर्घटना भनेपछि दुर्घटना भएपछि उपचार गराउनुपर्छ, सिम्पल यति हो।
ओके, होइन उताको त्यही त, उताको ऐन यताको ऐन बाझियो क्या, त्यो भएर।
No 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 no, हामी उपचार गराउँछौँ, यसरी बुझौँ न, राइट?
ओके ल ल
ल अब यहाँनिर हेर्नुहोस् है, हामीले यो सुविधाहरू जति पनि पढ्दै आयौँ, अहिले यहाँसम्म जुन क्लियर हुँदै आयौँ, यो खर्च गर्ने भने त्यो 2.67बाट हो, 28.33 हाम्रो टोटली के छ एउटा बास्केटमा। अहिले पनि हामी कन्ट्रिब्युटर पोर्टल खेलेर हेऱ्यौँ भने दुईवटा देखाइराखेको हुन्छ होइन, रिटायरमेन्ट एमाउन्ट, रिटायरमेन्ट फन्ड र पेन्सन फन्ड भनेर दुईवटामा एकदम क्लियर देखाइराखेको छ, खोलेर हेर्नुभयो भने होइन। अब कहिलेकाहीँ यस्तो पनि हुनसक्यो नि, बिरामी पनि भएन, दुर्घटना पनि भएन, मर्दा पनि मरेन कि होइन। अहिलेको हामीले रिस्क हेर्दै आयौँ, तर नहुने अवस्था पनि आयो नि त, हेर्नुहोस् त। तर रेगुलर उसले के गरिराखेको छ, कन्ट्रिब्युसन गरिराखेको छ होइन। अब उसले सोध्ने क्वेसन के हो, मेरो पैसा खोइ के हुन्छ, त्यति नै भन्ने हो। अब मेरो पैसा के हुन्छ भन्ने सन्दर्भमा हामी यहाँनिर छलफल गर्छौँ। अब यहाँनिर यसको मुख्य कुरा चाहिँ के छ भने हामी 78 असार मसान्त अगाडि कि पछाडि छ? अगाडि नै हो, अगाडि छौँ। हेर्नुहोस् है, सरकारले एउटा डिमार्केसन ल्याएको थियो,
योगदानकर्ता रोजगारदाता त अगाडि छ, तर इम्प्लोइ त आउने जाने क्रम चलिरहन्छ।
चलिरहेको छ,
त्यो कारणले जस्तो अहिले 82मा पनि नयाँ साथी इन्ट्री भएको हुनसक्छ।
हुनसक्छ। ओके, I will clear.
यिनीहरूको लागि
यसमा चाहिँ हामी के भन्छौँ भने उसको योगदानकर्ताको कन्ट्रिब्युसन स्टार्ट भएको मिति हो हेर्ने चाहिँ। रोजगारदाता कहिले रजिस्ट्रेसन भयो भन्ने कुरा होइन, त्यो योगदानकर्ता कन्ट्रिब्युटरको फर्स्ट कन्ट्रिब्युसन कुन महिनामा डिपोजिट भयो भन्ने कुरालाई हेर्ने हो। अब त्यहाँनिर एउटा डिमार्केसन के थियो भने 78 असार मसान्त अगाडि र पछाडि भन्ने छ। जो 78 असार मसान्तभन्दा अगाडि कन्ट्रिब्युटरको कन्ट्रिब्युसन स्टार्ट भयो, ठिक छ। अब यहाँसम्म जाँदै गर्दा उसको केही पनि भएन, ए भन्ने रोजगारदाताबाट ऊ राजीनामा दिएर बाहिरिँदै गर्दा उसले स्वीकृत भएको राजीनामा पत्र लिएर गयो भने 28.33 प्लस त्यसले आर्जन गरेको अहिले मैले भनेको थिएँ इन्ट्रेस्ट अथवा बाँकी रहेको प्रफिट रह्यो भने हामी त्यसलाई प्रोपोर्सनेटली विभाजन गरिदिन्छौँ। त्यो सबै पैसा उसले के गर्न पाउँछ, एकमुष्ट निकाल्न पाउँछ, एकमुष्ट निकाल्न पाउँछ। तर कन्ट्रिब्युसन स्टार्ट 78 असार मसान्तभन्दा अगाडि भएको हुनु पर्यो फर्स्ट कन्ट्रिब्युसन, राइट?
त्योभन्दा पछाडिको
अब कुरा त्यही कुरा क्लियर गर्न खोज्दैछु यहाँहरूलाई।
अब मानव कन्ट्रिब्युसन स्टार्ट 78 असार मसान्तभन्दा पछाडि भयो अथवा मानव हुनेवालामा छ अथवा भोलि कोही आउनुहुन्छ उहाँको गर्नु पर्यो, राइट? यो त कन्टिन्युस प्रोसेस हो, it goes on, right? त्यो अवस्थामा त्यो फन्डलाई दुईवटा शीर्षकमा विभाजन गर्नुको अर्थ नै यही हो, एउटा रिटायरमेन्ट फन्ड, अर्को पेन्सन फन्ड, राइट? रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसो चाहिँ स्वीकृत भएको राजीनामा पेस गर्ने बित्तिकै उसले निकाल्न पायो, राइट? तर त्यो पेन्सन फन्डमा जम्मा भएको 20% एमाउन्ट जुन छ नि, जुन अहिले तपाईँले कन्ट्रिब्युटर पोर्टल हेरेर हेर्नुभयो भने त्यो एमाउन्ट 60 वर्षसम्म होल्ड हुन्छ। अब हेर्नुहोस् है, त्यो एमाउन्ट 60 वर्षसम्म पस्छ। अब फेरि प्रश्न के, 60 वर्षपछि के गर्ने, राइट? 60 वर्षको मार्जिन त्यहाँसम्म उसले कुर्नै पर्यो। यसको अर्थ के हो भने 60 वर्षसम्म भन्नुको अर्थ चाहिँ तिमी बिरामी भयो भने उपचार गरिदिन्छु, दुर्घटना भयो भने उपचार गरिदिन्छु, मृत्यु भयो भने परिवारको सुरक्षा गरिदिन्छु, तर काम चाहिँ 60 वर्षसम्म गर भने हो। इन्डाइरेक्टली पोलिसीले त्यो भने हो नि त। इन्डाइरेक्टली 60 वर्षसम्म 20% एमाउन्ट के भयो, होल्ड भयो। अब त्यो 20% एमाउन्ट उसले के विथड्र गर्ने कि त्यो पैसा लिएर पेन्सनमा जाने। पेन्सन फन्डमा जम्मा भएको पैसा भनेको के हो, पेन्सन खाने हो नि त। भनेको सरकारी जागिरीले मात्र पेन्सन खानुपर्छ भन्ने होइन, प्राइभेटमा काम गर्नेले पनि पेन्सन पाउँछ भन्ने हो। भनेको यसको अर्को पवित्र उद्देश्य भन्दा चाहिँ पेन्सनेबल सोसाइटीको स्थापना गर्ने हो। प्रत्येक परिवारमा कोही न कोही सदस्य पेन्सन होल्डर भयो भने परिवार के हुन्छ, सुरक्षित हुन्छ भन्ने हो। अब 60 वर्ष पुग्दै गर्दा हेर्नुहोस् है, जुन 20% एमाउन्ट छ नि, 60 वर्ष पुग्दै गर्दा जुन 20% एमाउन्ट कोही व्यक्ति मानौ 40 वर्षबाट स्टार्ट गरेको थियो, 60 वर्ष पुग्दै गर्दा 20 वर्ष कन्ट्रिब्युसन गर्यो। कोही व्यक्तिले 55 वर्षबाट कन्ट्रिब्युसन स्टार्ट गर्दै गर्दा 60 वर्ष पुग्दा 5 वर्ष पुग्यो, राइट? भनेको यहाँनिर मैले बुझाउन खोजेको विषयवस्तु के भने 60 वर्ष पुग्दै गर्दा 15 वर्ष कन्ट्रिब्युसन क्रस पुग्यो भने, 15 वर्ष कन्ट्रिब्युसन पुग्यो भने मानौ उदाहरणको लागि 41-42 वर्षमा सुरु गर्नेले 60 वर्ष पुग्दै गर्दा त 15 वर्ष क्रस भयो, राइट? 15 वर्ष कन्ट्रिब्युसन पुग्यो भने ऊ म्यान्डेटोरी पेन्सनमा जानै पर्छ। फेरि पनि हामीले बुझ्नुभयो कि नै? कन्ट्रिब्युसन स्टार्ट गर्यो कसले, 78 असार मसान्तभन्दा पछाडिकाले, ऊ उमेरको हिसाबले 60 वर्ष पुग्दै गर्दा उसको कन्ट्रिब्युसन कति पुग्यो, 180 महिना पुग्यो भने ऊ म्यान्डेटोरी पेन्सनमा जानै पर्छ।
15 वर्ष।
तर अहिले भने जस्तो 55 वर्षमा कन्ट्रिब्युसन स्टार्ट गर्नेले 60 वर्ष पुग्दै गर्दा 180 महिना पुग्यो त, 15 वर्ष पुग्यो त, पुगेन। 180 महिना कन्ट्रिब्युसन नपुग्ने योगदानकर्ता नि हुन सक्यो सकेन? सक्यो। जसको 180 महिना पुग्दैन भने उसले एकमुष्ट निकाल्न पनि पाउँछ, एकमुष्ट निकाल्छु भन्न पनि पाउँछ, पेन्सनमा जान्छु भन्न पनि पाउँछ, तर कुरा के, 60 वर्ष चाहिँ कुर्नु पर्यो,
यो सरकारको यो त बाध्यकारी भएको नि। म 20देखि सुरु गर्छु, 35मा पेन्सन खान्छु नि म।
बाध्यकारी भयो,
अब मैले 60सम्मै कुर्नु पर्यो।
कुर्नु पर्यो, 60सम्म कुर्नै पर्यो।
यो चिज चाहिँ के हो भनेदेखि यो जहिले सुरु भएको थियो नि, सुरु गर्दाखेरि केपी ओली र हाम्रो गोकर्ण मिश्र थिए श्रम मन्त्री, अनि प्रधानमन्त्री केपी ओली थियो त्यति बेला।
हजुर
त्यति बेला गर्दा के भनिएको थियो भनेदेखि त्यो सुरु गर्दा त्यो भाषणमा त्यहीँ लाइभमा त्यो यहीँ हलमा बसेर सुनिरहेको, 15 वर्ष जति बेर पनि पाइन्छ भनेर भनेको थियो।
होला, त्यतिखेर के भनेको थियो होला, तर अहिलेको कार्यविधिले एक्जिस्टिङ प्र्याक्टिस के हो भन्ने कुरा मैले तपाईँलाई इलाबोरेसन गरिराखेको छु, होइन?
होइन, त्यो त ठिक हो, तर मैले चाहिँ किन 35 वर्षमा 20बाट सुरु गरेर 35बाट किन नमिल्ने भनेको अब त कार्यविधिले त बाँध्नुभयो, 60 वर्षै पुग होइन, त्यसपछि मात्रै पेन्सन लिए। हामी सरकारीको पारा अथवा अरूको बारेमा हामी किन जाने? मेरो त अलरेडी कन्ट्रिब्युसन त भइसक्यो।
होइन, त्यो तपाईँले भन्न पाउनुभयो। ठिक छ।
अब त्यसपछि अर्को कुरा, त्यो हाम्रो ल 20देखि सुरु गरेर 35 भयो भने त्यो 36देखि 60को चाहिँ त्यो फेरि के हुन्छ?
36देखि 60को त्यो 20% एमाउन्ट मानौ, यसले के भन्यो, उमेरको हिसाबले 60 वर्ष त बाँध्यो, राइट? त्यो एमाउन्ट होल्ड हुन्छ, त्यसले इन्ट्रेस्ट कमाइराख्छ, पैसा निकाल्न पाइएन। आजसम्मको कार्यविधिले त्यही भन्यो। 60 वर्ष पुगिसकेपछि अहिले भने जस्तो दुईवटा अप्सन, कि पेन्सनमा जाऊ कि एकमुष्ट निकाल। भनेको यसको अर्थ भनेको पेन्सनेबल सोसाइटीको मर्म हो भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, निवृत्त भरण योजना भनेको पेन्सन फन्डमा जम्मा भएको प्रतिफल सहितको रकमलाई 160ले भाग गर्ने। 160ले भाग गर्दै गर्दा प्रत्येक महिना जति आउँछ नि त्यो रकम लिएर उसले बाँचुन्जेलसम्म पेन्सन खाने। यो 160 भाजक, यो चाहिँ हामीलाई एक्चुअली रिफर गर्नुपर्छ, बिमाङ्कीय मूल्याङ्कन गराउनुपर्छ। सो योभन्दा अगाडि 160 हुनुभन्दा अगाडि 180 थियो। कोष जति फाइनेन्सियली स्टेबल हुँदै जान्छ यो भाजक त्यति कमाउँदै आउँछ, कम हुँदै जान्छ र उसले पाउने पेन्सनको एमाउन्टको भोल्युम बढ्दै जान्छ। अब हेर्नुहोस् है, अब यहाँनिर पहिला चाहिँ के थियो भने अलिकता अप्ठ्यारो थियो। पछि पाँचौँ संशोधनले के मिलायो भने मानौ उसले 60 वर्षपछि पेन्सन खान सुरु गर्यो, मानौ तपाईँले भने जस्तो 15 लाख रुपियाँ थियो, मानौ ए भन्ने योगदानकर्ताले पेन्सन खान थालेको 62 वर्षमा उसको मृत्यु भयो, 15 लाखको त बास्केट थियो, मानौ उसले 1.5-2 लाख रुपियाँ सक्यो होला मानौ उदाहरणको लागि भनौँ न, तर अरू पैसा खोइ भन्दाखेरि त्यतिखेरको जवाब कोषसँग हुँदैन थियो भने अहिले यसलाई के कहाँनिर एड्रेस गरेको छ भने मानौ ए भन्ने योगदानकर्ताले 60 वर्ष पुगिसकेपछि पेन्सन खान स्टार्ट गर्यो, राइट? उसको अनफर्चुनेटली कुनै टाइममा पुगेर के भयो, डेथ भयो, तर पेन्सन खान सुरु गरेको 7 वर्ष नपुगेसम्म त्योभन्दा अगाडि उसको के भयो, पेन्सन होल्डरको पेन्सन खाने योगदानकर्ताको मृत्यु भयो भने उसको स्पाउसले उसले खाइपाएको पेन्सनको 100% पेन्सन खान्छ। 7 वर्षसम्म 100%, 7 वर्षभन्दा पछाडि उसले खाइपाएको पेन्सनको आधा पाउँछ। यदि मानव पति पत्नी छैन भने 18 वर्षभन्दा कम उमेरको सन्तति भए सन्ततिले चाहिँ त्यही 50%को दरले उसले के पाउँछ, पेन्सन पाउँछ।
7 वर्षसम्म फुल पाएर फेरि त्यसपछि
त्यसपछि उसले के पाउने भयो, सन्ततिले 50%को दरले पेन्सन पाउने भयो।
त्यो त बच्चाकोहरूमा अलिक कन्फ्युजन, यो राज्यको सिधा सिधी धोकाधडी हो सर। यो चाहिँ 20बाट म 35मा निस्किन भन्न पाउनुपर्छ क्या।
पेन्सनको लागि जस्तै मेरो पनि त्यहीँनिर क्वेसन
ठिक छ भनेपछि
सुरुमा त्यसो गरिसकेपछि म किन 60 वर्ष कुर्ने, म त त्यो 35देखि 60को बिचमा त म त संसार घुम्छु जान्छु, डुल्छु, के गर्छु कसो गर्छु।
होइन, ठिक छ, हजुरले भनेको कुरा पाउनुभयो होइन। यो चाहिँ के भन्छ भने राज्यले भन्नु पऱ्यो होइन, हामीले राज्यले के, मलाई चाहिँ के जस्तो लाग्छ भने, म गलत छैन भने 60 वर्षसम्म तिमी कतै न कतै इन्गेज हुनुपर्छ, काम गर्नुपर्छ होइन।
राज्यले यो घुमाउरो पाराले हो
सेक्युरिटीको पर्सपेक्टिभबाट मैले सेक्युरिटी लिन्छु, बाँकी समय त्यसपछि काम गरेर छोडेपछि मैले पेन्सन दिन्छु। तिम्रो प्रत्येक स्टेजमा प्रिहोम टु पोस्टहोम भन्छौँ नि, जन्मनुभन्दा अगाडिदेखि अथवा उसको मृत्यु भइसके पश्चात पनि एभ्रिवेयर एभ्री स्टेपमा के हुनुपर्छ, सुरक्षा हुनुपर्छ भन्ने मकसदमा हो होइन। अब मानौ हामी त्यही अरू देशमा गयौँ भने पनि हामीमा त 60 वर्ष भन्छौँ, क्यानाडामा 65 वर्ष होला, अमेरिकामा योभन्दा माथि होला 67 वर्ष होला।
जस्तो मैले
भनेपछि यो हुन चाहिँ सबै इन्टरनेसनल प्र्याक्टिस नै हो, मेरो बुझाइमा म गलत छैन भने। तर हामी कहाँ यो नौलो अभ्यास भएको कारणले गर्दा अलिकता त्यसलाई डाइजेस्ट गर्न अथवा हाम्रो परिप्रेक्ष्यमा त्यसलाई सुहाउँदो बन्नको लागि समय लागेको हुनसक्छ। मानौ म सरकारी कर्मचारी, मेरो पैसा सञ्चय कोषमा जाँदैन, मेरो पैसा निवृत्तिधरण कोषमा जाँदैन, मेरो कन्ट्रिब्युसन सोसल सेक्युरिटी फन्डमा आउँछ, तर उनीहरूले खाने पेन्सनभन्दा मेरो पेन्सन धेरै हुन्छ, त्यो ग्यारेन्टी।
एउटा जिज्ञासा जस्तो चाहिँ हाम्रो यहाँ महेश हुनुहुन्छ। महेश चाहिँ 18 वर्षदेखि नै एसएसएफमा इनरोल भएको छ। ऊ 18 वर्षको उमेरमा, 33 वर्षको उमेरमा उसको चाहिँ 15 वर्ष अवधि clear हुन्छ।
Okay, right, clear, okay fine,
अब 33 वर्षपछि मलाई यो एसएसएफ एउटा नलेजको हिसाबले पनि उसको इन्भेस्टमेन्टमा प्रपर रिटर्न हुने ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्छु भन्ने क्यापासिटी बिल्डअप हुनसक्छ नि त, होइन?
हुनसक्छ, हुनसक्छ,
भनेपछि म चाहिँ यो social security SSF bank deposit गरेर खाने मान्छे होइन भनेर उसले रिस्क लिएर इन्भेस्टमेन्ट गरेर उ गर्न सक्छ।
होइन,
ओके, अब ऊ म एसएसएफमा थप कन्ट्रिब्युसन गर्दिनँ भन्न सक्छ।
ओके फाइन, सक्छ,
अब 36 वर्ष 37 वर्ष अथवा 59 वर्षको उमेरमा उसले चाहिँ यो चाहिँ सोसियल सेक्युरिटीको सुविधा पाउँछै पाउँदैन भनेको हस्पिटल उपचार अथवा चाहिँ कुनै बिचमा कुनै किसिमको भयो
राइट, एकदम
पेन्सन अवधि
भने पेन्सन बाहेकका सुविधा उसले पाउँछै पाउँदैन।
ओके फाइन, मैले बुझेँ। यो चाहिँ कस्तो भने जुन अहिले हामीले जुन बेनिफिटको कुरा गर्दै आयौँ नि, त्यो बेनिफिट पाउने भनेको उसले चाहिँ कति बेरसम्म कन्ट्रिब्युसन छौन्जेलसम्म मात्र हो। जब कन्ट्रिब्युसन स्टप हुन्छ, कन्ट्रिब्युसन स्टप भएपछि उसले पाउने बेनिफिट रहँदैन। हेर्नुहोस् है, कन्ट्रिब्युसन गरिराख्नुपर्छ। अब अहिलेको अवस्थामा मानव उदाहरणको लागि हजुरले भने जस्तो केसमा चाहिँ कोही 60 वर्ष पुगेपछि पेन्सन खान स्टार्ट गर्यो नि त, पेन्सन खान स्टार्ट गर्यो भने अहिले भनेको सुविधाको बेनिफिट त उसले पाउँदैन, किनभने उसको कन्ट्रिब्युसन जाँदैन, राइट। तर अहिलेको पाँचौँ संशोधनले चाहिँ के भन्छ भने उसले जुन मासिक रूपमा जाने पेन्सन हुन्छ नि, त्यो एमाउन्टको उसले चाहिँ जुन 2.67 बराबरको इन्सुरेन्स एमाउन्ट काटेर म त्यहाँ काटेर राखेर बाँकी रहेको जति एमाउन्ट हुन्छ त्यो पेन्सनमा जान्छु भन्यो भने उसको इन्सुरेन्स बेनिफिट चाहिँ कभर अप हुन्छ। त्यो चाहिँ व्यवस्था अहिले पाँचौँ कार्यविधिले गरेको छ।
ए बिमा चाहिँ कभर हुन सक्छ,
बिमा चाहिँ कभर अप हुनसक्छ।
एकछिन मैले कुरो बुझिनँ, 34 35 वर्षमा के हुन्छ?
नो, त्यो बिचमा त 60 वर्ष उसले पेन्सनमा जान त 60 वर्ष पुग्नै पर्यो होइन। त्यो बिचमा कन्ट्रिब्युसन गरेको छैन भने उसले बेनिफिट पाएन, क्लियर। 35 वर्षमा पुगेको थियो, कन्ट्रिब्युसन गराएको थियो, त्यसपछि कन्ट्रिब्युसन स्टप भयो, खाली बसेको थियो, 60 वर्षसम्म उसले इन्सुरेन्स बेनिफिट पाएन, इन्सुरेन्स बेनिफिट पाएन, क्लियर।
36देखि गऱ्यो भने पाएन।
अरू बाँकी उसको पैसा इन्सुरेन्स बेनिफिट पाएन, पैसा उसको छ, पैसा छ,
पैसा मात्रै छ अनि उपचार खर्च लगायत अरू पनि पाउँदैन।
केही पनि पाएन, इन्सुरेन्स पाएन, क्लियर भयो, इन्सुरेन्स पाएन होइन, टर्मिनोलोजीले क्लियर गरिहाल्छ, इन्सुरेन्स पाएन। तर मैले बुझाउन खोजेको यहाँहरूलाई केस के भने 60 वर्ष पुगेपछि ऊ पेन्सनमा जानु पऱ्यो होइन, अगाडिको अवस्थामा पाएन, 60 वर्ष पुगेपछि पेन्सनमा जानु पऱ्यो, राइट। पेन्सनमा गएको व्यक्तिले पेन्सनमा पाउने हो, इन्सुरेन्स बेनिफिट त पाउँछ, पाउँदैन थियो पहिलाको अवस्थामा। तर अहिले पाँचौँ संशोधन कार्यविधिले के भन्छ भने उसको पेन्सन एमाउन्टको जुन अहिलेको हाम्रो इन्सुरेन्सको एमाउन्ट भनेको कति थियो, 2.67 काटेर म छोड्छु कोषलाई र बाँकी रहेको एमाउन्ट चाहिँ के लिन्छु, पेन्सन लिन्छु भने त्यो 2.67% एमाउन्ट जुन उसले छोड्या हुन्छ नि पेन्सन एमाउन्टबाट, त्यसले चाहिँ उसको के हुन्छ, इन्सुरेन्स कभर अप हुन्छ।
यसमा नि अब 35 वर्षमा नै पेन्सन अवधि पुग्यो, 15 वर्ष पुग्यो।
पुग्यो पुग्यो, ओके
15 35बाट 60 पुग्नलाई त उमेर अब त्यो अवधि ग्याप रह्यो नि, त्यो पैसा चाहिँ सरकारले अब मोज गर्ने भयो,
रह्यो। नो नो, गलत, एकदम गलत, एकदम हजुरले भाषा सच्याउनु होला। तपाईँको अहिले पनि हेर्नुभयो भने कन्ट्रिब्युटर पोर्टल खोलेर मेरो पैसा कति छ भन्ने कुरा अहिले पनि तपाईँ भिजिबली हेर्न सक्नुहुन्छ। फिस्कल इयर क्लोजिङ भएपछि त्यसले कति इन्ट्रेस्ट कमायो भनेर अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो तपाईँको सेक्योर्ड एमाउन्ट हो, राइट?
तर त्यो चलाउन त पाएन नि त योगदानकर्ताले।
योगदानकर्ताले चलाउन पाएन मात्र कुरा के हो, तर तपाईँको त्यो सेक्योर्ड एमाउन्ट हो, त्यो तपाईँले पाउने पैसा हो, रिफन्डेबल एमाउन्ट हो।
त्यो त हामी
इन्ट्रेस्ट आइराख्यो, राइट? इन्ट्रेस्ट आइसक्यो, इन्ट्रेस्ट आइरहेको छ।
एसएसएफ भन्दा अरू बेटर इन्ट्रेस्ट दिने संस्थाहरू छन्, त्यहाँ लगानी गर्न सक्छौँ नि त हामी।
8.33% तपाईँलाई राजीनामा दिएपछि ग्रेचुटी एमाउन्ट निकाल्न दिएको छ। यसको मुख्य मकसद भने पेन्सनेबल सोसाइटी हो। This is the universal practice. अब यो भइसकेपछि हाम्रो यो दाबीको सीमाको यति समयभित्र दाबी गर्नुपर्छ भन्ने एभ्रिथिङ is online है, सबै कुरा अनलाइनको छ प्रोसेस।
तपाईँको अनलाइन चाहिँ झुट छ सर।
हजुर
म अलमोस्ट 3 महिनामा हस्पिटल गइरहेको हुन्छु र सरकारी हस्पिटलमा त लगभग म 50-60% म फिर्ता हुनु परेको यो एसएसओ अनलाइन चलेन भनेर।
हजुर
प्राइभेट सेक्टरको हस्पिटलमा चाहिँ जेन तेन अलिअलि चलेको, खासै धेरै समस्या नभोगेको अवस्था छ।
हजुर,
यो एसएसएफको सर्भर नखुल्ने किन?
यस्तो हो, एसएसएफको सर्भर नखुल्ने भने हस्पिटल साइडको प्रब्लम हुनसक्छ।
यति तपाईँ यति यति धेरै होइन, यो एउटाले बल उता फाल्ने भगुन्डो फाले जस्तो कि योगदानकर्ता चाहिँ हस्पिटलले सामाजिक सुरक्षा कोषतिर फालिदिने, सामाजिक सुरक्षा कोषले हस्पिटलतिर फालिदिने होइन, फुटबल हाने जस्तो हो।
ओके ओके,
यो गरेर चाहिँ योगदानकर्तालाई दुःख दिनु त भएन नि त।
ठिक छ। हजुरले भनेको कुरा त्यसलाई हामीले सुझावको रूपमा इन्कर्पोरेट गर्ने विषयवस्तु रह्यो, त्यसलाई इम्प्रुभ गर्दै लाने कुरा रह्यो होइन, त्यसलाई पोजिटिभली एक्सेप्ट गर्नुपर्छ। अर्को कुरा कहिलेकाहीँ त्यस्तो केस आउन सक्छ जस्तै हामीले उपचार गर्नको लागि चाहिँ के भन्छौँ, एमयु गरेकै अस्पतालमा जानुपर्छ भन्छौँ। सिस्टमबाट आउनुभयो भने नो प्रब्लम, कहिलेकाहीँ टेक्निकल इस्यु आउन सक्छ अथवा तपाईँको सम्झौताभन्दा बाहिर अथवा उसले फ्रड गरेकै त्यस्तो अवस्था छ भने यहाँहरूले कोषमा आएर उजुरी गर्नुभयो भने अथवा त्यसको फर्दर एक्सन के हुन्छ हामी त्यसमा त उसलाई स्पष्टीकरण सोध्ने अथवा सम्झौता टर्मिनेट गर्ने बाटो त्यो रह्यो। अथवा कहिलेकाहीँ सर्भर डाउन भएकै कारणले गर्दा मैले ट्रिटमेन्टै गर्नु पर्यो भने त्यो अवस्था आयो भने तपाईँले म्यानुअल बिल ल्याउनु भयो भने हामी त्यसको रिइम्बर्स गराउँछौँ।
जस्तो हस्पिटलमा गयो, हस्पिटलमा त्यो हस्पिटलसँग एमओयु हो कि त्यो इन्डिभिजुअल डक्टरसँग पनि?
नो नो नो, अस्पतालसँग एमयु होइन, त्यस्तो हुँदैन, गर्नुपर्छ।
अनि डाक्टरले उपचारै गर्दैन फेरि। यो एसएसएमा चाहिँ मात्रै
यस्तो छ, विशिष्ट डाक्टरले चाहिँ गरेन
यहाँ अब हेर्नुहोस् है, भुक्तभोगीको आवाज सुन्नुहोस् अब
उहाँ।
हजुर
होइन।
मेरो चाहिँ गाइनो सम्बन्धी समस्या हो। म हस्पिटल नै भन्छु, ओम हस्पिटलमा म गएको।
हजुर
त्यहाँ चाहिँ के भन्नुभयो भने सुरुमा एसएसएफ छ भन्नुभयो, कसलाई देखाउने भन्नुभयो। मैले चाहिँ डक्टरको प्रोफाइल हेरेर हस्पिटल गएको।
हजुर
त्यहाँ चाहिँ उहाँले फलानु डक्टरले त एसएसएफ लिनुहुन्न, बिरामी हेर्नुहुन्न एसएसएफको भन्नुहुन्छ क्या। भन्न खोजेको डक्टर अनुसार हुने एसएसएफ पनि हो कि के हो। अनि अर्को कुरा चाहिँ बल्ल तल्ल 3 पल्ट 4 पल्टको मेरो कार्ड बन्यो, अस्ति भर्खर बनेको छ होइन।
भन्यो। ओके ओके
त्यो पनि कति सङ्घर्ष गरी गरी कति झन्झट छ। यो जति सुन्न हेर्न सजिलो छ नि, त्यो भोग्न त्यो कार्यान्वयन गर्न धेरै गाह्रो छ सर, मैले भोगेको है।
ओके, भन्नु न।
अनि टेस्ट पनि कुनै टेस्ट गाइनो सम्बन्धीको एउटा कुनै टेस्ट चाहिँ एसएसएफ हुने अनि अर्को चाहिँ नहुने चाहिँ किन?
यस्तो हुन्छ, हामीले सिस्टम लागू गर्ने भनेको एचआइभीको दर रेट भन्छौँ, एचआइभीको जुन लागू हुन्छ त्यही दर रेट लागू हुने हो। त्यसमा जे जे लिस्टेड हुन्छ नि, त्यो लिस्टेड भनेको त्यो लिस्टेड जुन लिस्ट हुन्छ त्यो हामीले वेबसाइटमा पनि राखेका छौँ। त्यो लिस्टमा भएको जुन शीर्षक अन्तर्गत छ नि, त्यो शीर्षक अन्तर्गत रहेर म सामाजिक सुरक्षा कोषको योगदानकर्तालाई उपचार गराउन राजी छु भनेर उसले के गरे हो, एमयु गरे हो। र उसले के भन्न पाउँदैन, यो डक्टरलाई देखाउनु, यो डक्टरलाई देखाउनु पाउने, यो डक्टरले हेर्छ हेर्दैन भन्न पाउँदैन है। मैले यहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने उसले उपचार गराउनुपर्छ। यदि उपचार गराएन भने एउटा फर्दर पाटो के रह्यो, यहाँहरूले कम्प्लेन गर्ने कुरा रह्यो, राइट? भनेको एउटा तपाईँले रिटर्न रूपमा कम्प्लेन गर्नुभयो भने हामीले त्यसलाई फर्दर एक्सनको रूपमा लाने, why not किन उपचार नगरेको भनेर सोध्ने पाटो फर्दर एक्सनको पाटोमा लाने भयो। अन्तिममा पनि उसले अवस्थामा टेर्दै टेरेन भने लास्ट अप्सन भनेको के हो, टर्मिनेट हो, होइन? अब अर्को अवस्था भनेको तपाईँले चाहिँ उपचार गरेर फर्किसकेपछि हामीले तपाईँको म्यानुअल बिललाई के गराउने हो, रिइम्बर्स गराउने।
जस्तो हस्पिटल गइयो यो, अनि तपाईँले के अरे त्यहाँनिर के भन्नुभयो, उजुरी गर्नुभयो, ह्यानथ्यान ह्यानथ्यान भन्नुभयो, त्यो त रेस्पोन्सिबिलिटीको कुरा हो नि।
भन्नु न।
अब त्यहाँ उपचार भइसकेपछि म कहाँ अर्को एसएसएफ छ, म छोडेर कहाँ जाने भने?
हो, नो नो, रेस्पोन्सिबिलिटी त्यही भएर त हामीले के भनिरहेका छौँ, this is the part of responsibility.
त्यो त एसएसएफले हस्पिटलहरूलाई त अकाउन्टेबल बनाउनु पर्यो, त्यो हो नि त मुख्य बाटो त।
ठिक छ।
अब यहाँ हामीले उजुरी दिने भनेको यो भनेको एकदम लेन्दी प्रोसेस हो।
हजुरले भनेको कुरालाई
म त्यहाँनिर मेरो ब्लड टेस्ट गर्नु छ, एसएसएफमा पर्दैन, अथवा चाहिँ म यो डाक्टरले हेर्दैन भन्छ, अब म कहाँ जाने त्यति बेला? भनेको हाम्रो यही काममा मात्रै जाने कुरो त हुँदैन होइन।
नो नो, मैले हजुरको भनेको कुरा बुझेँ, हजुरको सुझावलाई इन्कर्पोरेट गर्ने कुरा रह्यो होइन।
स्ट्रिक्टली भनेको गभर्मेन्ट एजेन्सीले त त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो नि त।
ठिक छ, ठिक छ।
एमओईमा के भनेपछि यो भएको छ कि छैन, रेगुलर मोनिटरिङ गर्ने हो कि उनलाई चाहिँ अकाउन्टेबल बनाउने कि दण्ड जरिवाना तिराउने हो कि त्यो त गर्नु पऱ्यो एकदम।
हो, होइन, हजुरले भनेको कुरालाई हामीले पोजिटिभली इन्कर्पोरेट गर्ने कुरा रह्यो, मैले अघि नै भनिहालेँ होइन।
त्यो त्यो यो हो,
त्यसलाई फर्दर हामीले एसएसएफले एज अ एडभाइसको रूपमा त्यसलाई फर्दर स्ट्रेन्थन बन्दै ल्याएर सेवा प्रवाहमा सुधार गर्ने कुरा रह्यो होइन। अर्को कुरा चाहिँ भनेको के भने हजुरलाई मर्का परिसकेपछि कोषले त्यसको के गराउँछ, रिइम्बर्स गराउँछ। सकभर योगदानकर्तालाई के गर्नु, मर्का पर्न दिनु भएन भन्ने सम्ममा कोष चाहिँ रेस्पोन्सिबल हुन्छ। मैले अहिले तपाईँलाई भने जस्तो यति कुरा मैले
त्यो
त्यो
भने।
सेकेन्डरी पार्ट हो, त्यो सेकेन्डरी
सेकेन्डरी पार्ट हो।
ठिक छ।
पार्ट हो क्या त।
अस्ति पनि म जाँदाखेरि सर्भर चलेन भनेर त्यहाँ म मात्रै होइन कति धेरै हुनुहुन्थ्यो क्या एसएसएफको मान्छेहरू। अनि उहाँहरूलाई हतार थियो, उहाँहरूले एसएसएफ नगरिकन त्यो आफ्नै छोडिदिउँ भनेर छोडेर अनि हतार छ भनेर गरेर हिँड्नुभयो क्या।
हजुर,
मैले चाहिँ कुरेर फोन गरेर त्यहाँ गुनासो सुन्ने अधिकारीलाई फोन गरिसकेपछि अलिकति हुन्छ म्याम कुर्नु भन्नुभयो क्या। कुर्ने स्थिति पनि नहुन सक्छ नि त, कतिपय इमर्जेन्सी केस हुन्छ होइन।
हो, हुनसक्छ, हुनसक्छ।
त्यो कन्डिसनमा चाहिँ कति धेरै मलाई चाहिँ एकदम एकदम के
ह्यासल ह्यासल हो,
ठिक छ, प्यानिक भयो भन्नु होइन।
म चाहिँ एउटा हस्पिटलमा गएको थिएँ, एउटा डक्टरको बिहेभ चाहिँ मलाई चाहिँ अलिकति एउटा
नेस्टी लाग्यो एकदम खराब।
ठिक भएन, ओके।
बिरामी फ्रेन्डली भएन। र यसमा मैले त्यो संयुक्त हस्पिटलको बोर्ड अफ डाइरेक्टरलाई कफी खाने ठाउँमा भेटेँ। मैले कम्प्लेन पनि गरेँ, तपाईँको डक्टरले यस्तो बिहेभ गर्नुभयो, यस्तो पनि हुन्छ, यो बिरामी उपचार गर्न आयो कि यातना दिन आयो भनेर मैले भनेँ। त्यसपछि उहाँले चाहिँ ल तपाईँलाई म एउटा राम्रो डक्टर भेटाइदिन्छु भन्नुभयो र नेक्स्ट टाइमदेखि उहाँसँग त्यो डक्टरलाई म भेट्न भनेर जान लागेँ। तर अनि मैले त्यो डक्टरलाई चाहिँ भेट्न भनेर फोन गरेँ, ओके गऱ्यो। गएपछि टिकट लिने बेला उहाँले त एसएसएफको बिरामी हेर्नुहुन्न भनेर भन्यो। अनि मैले चाहिँ अब त्यहाँ झगडा गरेर त भएन, तपाईँलाई उजुरी गर्न कहाँ जाने?
भएन भएन।
मैले त्यहाँ चाहिँ रिलेसन प्रयोग गरेँ। मैले चाहिँ बिओडी एकजना सरले चाहिँ सिफारिस गर्नुभयो, उहाँलाई देखाउनु भन्नुभयो, यति गरिदिनुहोस् न भनेपछि उहाँले एसएसएफ स्ट्याम्प लगाइदिनु भयो। त्यसपछि म गएँ। एभ्री टाइम म त्यो डक्टरलाई भेट्न जान्छु। एभ्री टाइम त्यहाँ काउन्टरको मान्छेले के भन्छ, उहाँले त एसएसएफ हेर्नुहुन्न भन्छ। अनि मैले भन्छु पहिला पहिला गरिरहनु भएको छ, उहाँको मेरो पर्सनल छुट्टै रिलेसन छ भनेपछि फेरि लगाइदिनुहुन्छ। यो किसिमको सुविधा सबै पब्लिकलाई त हुँदैन, सबैलाई त हुँदैन।
हुँदैन। हो
भनेपछि यो त गम्भीर ठुलो समस्या भयो कि सर।
हो,
यस्तो किसिमको द्वैत सुविधा हामी दोस्रो दर्जाको सामाजिक सुरक्षा कोषकोमा आबद्ध मान्छे हो, त्यसको सुविधा लिने मान्छे हो भनेपछि हस्पिटलले दोस्रो दर्जाको बिरामीको बिहेभ गर्छ सर।
एसएसएफ भनेपछि छुट्टै हो
यस्तो कसो यस्तो अनि असह्य हुन्छ यो।
त्यसमा मेरो एउटा क्वेसन छ।
अब भनिसक्यो नि सर।
अब गुनासो त हजुरहरूले सुनिसक्नुभयो, त्यही गुनासोलाई चाहिँ के हो भन्दाखेरि स्वास्थ्य कर्मी अथवा हस्पिटलहरूलाई नियमन गर्ने त्यति खासै अरू नियामक संस्थाहरू छैनन्।
प्लिज।
एउटा अनुगमन गर्ने पाटोहरू आफ्नो ठाउँमा छ। त्यसै गरी यी एसएसएफ जस्तै कोर्सहरूलाई पनि नियमन गर्ने संस्था छैन।
छ।
त्यही भएर तपाईँहरू छाडा हुनुभएको।
No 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 no, नियमन गर्ने संस्था भन्ने त हुँदैन, नियमन त उसको मातहतमा हुन्छ।
मैले अब फेरि तपाईँहरू आफ्नो तरिकाले हामीलाई नियमन गर्ने, हामीलाई कारवाही गर्ने कोही छैन भन्ने हिसाबले होइन, यो मैले भन्नु खोजेँ अलिकति फरक प्रसङ्ग, अलिकति ठाडो भाषा होला, तर मैले भन्नु खोजे चाहिँ तपाईँहरूलाई चाहिँ नियमन गर्ने नहुँदा, कारवाही गर्ने संस्था नहुँदा
नो नो नो, मैले हुनसक्छ। नो नो, नियमन त हुन्छ। नो नो नो, छ नि। हामी त के हो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतमा हुन्छ, उसले नियमन गरिहाल्छ, गर्छ, त्यस्तो नहुने भन्ने हुँदैन।
जस्तो तपाईँहरूले हस्पिटलमा एमओई गर्नुहुन्छ हो, जस्तो यहाँ डाक्टरको समस्या के भयो भनेदेखि त्यो डाक्टर पार्ट टाइम हुन्छ क्या, त्यसले 10वटा हस्पिटलमा आउँछ। जस्तो तपाईँले हस्पिटलमा गर्दाखेरि यहाँ चाहिँ पार्ट टाइम गर्ने डाक्टरलाई पनि यसले चाहिँ इनरोल हुन के अरे यसले चाहिँ बिरामी हेर्नुपर्छ भनेर लेखाएको छ कि छैन, त्यो त एमओईको कुरा होला।
हामीले यस्तो हो,
यहाँ पन्सिने डाक्टरले के गर्छन् भनेदेखि चाहिँ म यसमा चाहिँ फुल टाइम इम्प्लोइ होइन, त्यही भएर मेरो चाहिँ फुल टाइम अर्कैतिर छ, म त्यता गर्छु, तेरो चाहिँ म हेर्दिनँ भनेर चाहिँ ठुलो कुरा गर्छन्। यो चाहिँ एकदम सिधा कुरा गर्दाखेरि हो, त्यता जानु अथवा चाहिँ उहाँ मेडिसिटी जानु अथवा चाहिँ उहाँ ग्रान्डी जानु भनेर त्यो गर्छ, नर्भिक आउनु त्यो भनेको भनौँ प्राइभेट महँगो हस्पिटलमा आउनु भन्छ।
यस्तो बुझेँ मैले।
भनेको त्यहाँ ऊ चाहिँ अब तपाईँले एमओ गर्दा चाहिँ कसरी टाइट गर्नु पऱ्यो भनेदेखि त्यहाँनिर त त्यो पार्ट टाइम त्यहाँ जब गरेको छैन, he is responsible for that.
ठिक छ।
त्यो हस्पिटल जो जो डक्टर आउँछन्
हजुरले अब भनेको कुरालाई भनेको पार्टिकुलरली भनेको कोषले भनेको डक्टरसँग एमओयु गर्ने होइन, होइन, पार्टिकुलरली अस्पतालसँग एमओयु गर्ने हो र अस्पताललाई रेस्पोन्सिबल बनाउने कुरामा कोषले तदारुकता देखाउनु पऱ्यो भन्ने नै कुरा हो।
हो, त्यो त अस्पताललाई रेस्पोन्सिबल बनाउनु पऱ्यो।
त्यसमा आगामी दिनमा तल्लीन हुन्छ, अगाडि बढ्छ भन्ने नै कुरा रह्यो, अरू त के रह्यो। ल प्लिज भनेछु न, भनेछु न,
अर्को कुरा तपाईँको म एउटा सुझावहरूको, तपाईँको यहाँ यो मिडियाहरूमा दिनमा कमसेकम 5 लाख 10 लाख 15 लाख चाहिँ भिजिटर आउने भनेको त्यहाँ क्लिक गरेर समाचार हेर्ने, यहाँ के सर्भर न कहिले डाउन हुन्छ के भन्छ।
आउँछ आउँछ।
तपाईँको दिनमा चाहिँ यो 50,000 पनि हुँदैन, 20,000 पनि हुँदैन, त्यो चाहिँ डाउन गर्ने भनेको तपाईँको डेलिभरेटली त्यो सिस्टमलाई तपाईँले चाहिँ गडबड गरिराख्नु भएको छ।
होइन होइन, त्यस्तो पनि त हुन छैन।
तपाईँले गर्नुभयो तपाईँ IT मान्छे हो भने तपाईँको आइटीको लागि अकाउन्टेबल बनाउनु, यो ठ्याक्क आउँछ, इन्भेस्टिगेसन गर्नुहोस्, भोलिपल्ट रिजल्ट आउँछ। ल
भिजिटरका हिसाबले लाखौँ लगानीकर्ता, 60 लाख लगानीकर्ता छन् नेप्सेको, हेर्नुहोस् कुनै दिन समस्या हुँदैन।
भनौँ न,
हो,
एसएसएममा कति छन् र? धेरै त छैनन्।
होइन त्यो त हस्पिटलमै गर्दाखेरि त 5,000 पनि हुँदैन होला, ल रियल टाइममा 5,000 पनि हुँदैन त्यहाँ।
भनेछु न,
ल तर इक्वालिटी हुनु पऱ्यो।
उहाँले भनेको कुरामा अलिकति एड गर्छु।
प्लिज।
रिसेन्टली के भयो भने कम्पनी रजिस्ट्रार कार्यालयमा ठुलो गडबडी छ भन्ने न्युजहरू धेरै आयो।
राइट, न्युज पढियो।
त्यसपछि त्यहाँ रिफर्म पनि भयो, केही प्रयास पनि भयो, अहिले मजाले स्मुथली चल्छ। त्यो ओआरसीको चाहिँ ओसिआरको चाहिँ वेबसाइटमा कुनै समस्या छैन भन्दाखेरि त्यसको अपरेटर कति रेस्पोन्सिबल हुन्छ भन्ने कुराले पनि धेरै अर्थ राख्छ।
राइट हो, हजुरले अब त्यो रियलाइज गरिसकेपछि पूर्व इन्फर्मेसन त दिनु पऱ्यो, प्री इन्फर्मेसन होइन। हजुरले अब यो यहाँ म आउँदै गर्दा मलाई मात्र भन्ने भन्दा पनि कोषमा पुगेर होइन, एउटा टिम हुन्छ IT, म त आइटीसँग रिलेटेड रहेन होइन।
तपाईँले त सर एकदमै सरको काम त रिपोर्टिङ गरेर सुनाउने हो नि, त्यो हो नि त कुरो त।
प्लिज होइन, मैले त भन्ने कुरा नै रह्यो भनेको हजुर पनि कोषमा आएर टाइम एन्ड अगेन आएर यसरी भन्ने कुरा गर्नुहोस् भन्न खोजेँ।
हामी त कोषमा हामी त समाचार लेख्छौँ नि, यहाँ त चलेन समस्या भयो भनेर हामी कोषमा त्यो सुन्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो हो नि त कुरो त
ठिक छ, फाइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, रह्यो रह्यो सर, ल ल ल, ठिक छ, ओके, अगाडि बढौँ अब।
होइन, त्यो हो नि त कुरो त।
ल, अब यो हामी कहाँ, नो प्रब्लम, I accept it.
होइन तपाईँ सर एउटा सिम्पल होइन, अझै अब 29 second sir, के अरे तपाईँको त्यही हस्पिटल जाँदा सामाजिक सुरक्षा कसै चल्दैन भने त कर्मचारीले किन भन्छ डेलिभरी?
होइन, यस्तो भनिसकेन।
एउटा कुरा के हुन्छ है त्यहाँ, दुईवटा कुरा। एउटा कुरा सामाजिक सुरक्षाको सेवा नलियोस्, मेरो इन्टरनल सेवा लियोस् भनेर डेलिभरी तिनीहरूले चलाएन भन्छ, चलेर पनि अरू एउटा कुरा। तपाईँले चाहिँ हस्पिटललाई चाहिँ त्यो एपिआई दिँदाखेरि त्यो चाहिँ यति चला यति चाहिँ त्यो भनेर दिन्छ त्यसलाई। त्यो दिँदाखेरि के छ, त्यो चाहिँ त्यो भनेको एउटा लिमिटेड तोकेर भनेको एकचोटिमा 5जनाले खोल्यो भने चाहिँ ह्याङ भइदिने अथवा के गर्ने टेक्निकल समस्या तपाईँले पारिदिनुहुन्छ, तपाईँले इन the sense तपाईँको आइटीले अथवा यहाँनिर तपाईँको भेन्डरको त्यसले गरिदिन्छ भनेको दुःख पाउनु कसले?
हामीले।
अब मेरो बुझाइमा होइन होला भन्ने हो होइन, तर म IT Related person त होइन, राइट?
तपाईँ जानुहुन्छ के गर्नुहुन्छ sir?
मे भनिसकेन हजुरले।
सर मैले के भन्छु, रिपोर्टिङ गर्ने हो यसकोमा, तपाईँले गरेर त भन्ने हो तपाईँको बसलाई होइन।
ठिक छ, फाइन, भन्ने हो, भन्ने हो।
त्यसपछि अब त्यहाँ दुःख पाउँछ हामीले भनेपछि तपाईँ यतिसम्म पनि गर्न सक्नुहुन्न। भोलि त तपाईँ के हुन्छ, सरकारी कर्मचारी एसएसएफको भनेपछि तपाईँले त सर हजुर जहीँ तहीँ चाहिँ त्यो त धनुषटङ्कार गर्छन्, तर हामीलाई त गर्दैनन् होइन। तपाईँ त्यसरी चाहिँ सेवा लिने, हामीलाई त्यसो गर्नु भनेको यो सरासरी राज्यले गरेको द्वैत चरित्र विभेद हो। तपाईँ लाग्नुहुन्छ भने इक्वालिटीमा लाग्नुहोस्, त्यसपछि गर्नुहोस्, सुधार्नुहोस्।
ल ठिक,
भोलि तपाईँको त्यहीँको कार्डर तपाईँ त माथि गएर भोलि चाहिँ त्यहाँको इडी पनि होला होइन, कसले गरेको थियो भने चाहिँ ऊ गर्नुलाई श्रेय लिनको लागि काम गर्नुलाई सिम्पल कुरा होइन।
राइट, ठिक छ, ल ठिक छ, ल ल, हजुरको सुझावलाई
सरले गर्नुभएको भनेर हामी पनि
हो,
अब होइन,
तर तपाईँले आज यहाँका क्वेरिजहरूलाई चाहिँ गएर रिपोर्टिङ गरिदिनु होला।
ठिक छ, त्यसलाई हामीले रिपोर्टिङ गर्ने पाटो मेरो पाटोतर्फ रह्यो।
हो।
अब हामी यसमा यो कर्जा तथा सापट्टिको सन्दर्भमा अहिलेको सन्दर्भमा तिनवटा शीर्षकमा विशेष घर कर्जा र यो शैक्षिक भन्छौँ। विशेषमा हाम्रो 80% अवकाश कोषमा भन्छ। यो घर कर्जा र शैक्षिक कर्जा कोलाट्रल बेस हो है। यो हाम्रो चाहिँ विशेष सापट्टि जम्मा भएको पैसा अवकाश कोषमा जम्मा भएको, बाँकी रह्यो घर कर्जा र शैक्षिक कर्जा भनेको यो धितोमा आधारित हो, यो कोलाट्रल बेसमा हो। अहिलेको सन्दर्भमा हेऱ्यो भने दुईटाको ब्याजदर भनेको नर्मल्ली हाम्रो डिपोजिट भएको एमाउन्ट निकाल्यो भने 5.60 र घर कर्जा र शैक्षिक कर्जाको सन्दर्भमा 6.50 को अहिलेको यो अवस्था छ। र यो कर्जा निकाल्नको लागि चाहिँ उसको न्यूनतम क्राइटेरिया भन्दा चाहिँ 36 महिनाको योगदान पुग्याउनुपर्छ। यो अवस्थामा यो कुरा रह्यो। अब थप यसमा छुटको हाम्रो ट्याक्स एक्जिम्सनको पनि प्रिभिलेज छ। टोटल ग्रस स्यालेरीको 1/3 or 5 lakh whichever is less होइन, that is exempted from the tax भनेको हामीले टोटल ग्रस स्यालेरी जति हुन्छ त्यसको 1/3 or 5 lakh जुन कम हुन्छ त्यतिसम्म डिपोजिट गऱ्यो भने त्यो पनि हामीले के गर्न पाउँछौँ, ट्याक्स एक्जिम्ट गर्न पाउँछौँ भन्ने एउटा यो प्रिभिलेज छ। भनेको ल मानव उदाहरणको लागि एउटा ए भन्ने व्यक्तिको एक वर्षको ग्रस स्यालेरी 16 लाख रुपियाँ, यो स्टेटमेन्टलाई राखेर म इक्जाम्पल दिन खोज्दैछु होइन। 16 लाख रुपियाँको 1/3 भने कति, 4 लाख, 5 लाख or 1/3 whichever is less, कुन लेस भयो, 4 लाख लेस भयो भनेपछि उसले बेसिक स्यालेरी राखेर 31% डिपोजिट गर्दै गर्दा 4 लाखसम्म डिपोजिट गर्यो भने त्यो एमाउन्ट चाहिँ उसले के गर्न पाउँछ, ट्याक्स एक्जेम्ट गर्न पाउँछ। तर अर्को कतिपय अवस्थामा चाहिँ के हुनसक्छ भने 31% डिपोजिट गर्दै गर्दा 4 लाख मिट नहुनै सक्यो नि त। मिट नहुने अवस्था आयो भने उसले एक्स्ट्रा कन्ट्रिब्युसन डिपोजिट गरेर पनि 4 लाखको क्याप मिट गरेर उसले के गर्न सक्छ, ट्याक्स एक्जेम्ट गर्न सक्छ। यो नर्मल्ली चाहिँ हाई स्यालेरी हुनेहरूको हकमा चाहिँ कर छुटको प्रयोजनको लागि यसको प्रयोग हुन्छ। विथड्रमा चाहिँ के हुन्छ भने यो भनेको टोटल जति पैसा निकाल्ने हो त्यसको चाहिँ तपाईँको टोटल एमाउन्टको 50% or 5 lakh whichever is less, त्यसमा चाहिँ ट्याक्स लागेन। भनेको नर्मली सिम्पल स्टेटमेन्टमा के बुझ्नु पऱ्यो भने मेरो 5 लाखभन्दा कम छ भने भनेको ट्याक्स नतिरिकन मैले त्यो पैसा निकाल्न पाएँ, राइट। 5 लाखभन्दा माथि छ भने चाहिँ मैले होलसेलमा चाहिँ कति पर्सेन्ट, 5%को दरले ट्याक्स तिरेर त्यो एमाउन्ट निकाल्ने हो। अब सामाजिक सुरक्षाका फाइदाहरू भन्दै गर्दा हामीले श्रमिकलाई के, रोजगारदातालाई के र अर्को राज्यलाई के भन्ने दुईवटा स्टेट, दुईवटा एङ्गलबाट, तिनवटा एङ्गलबाट हेर्दाखेरि अहिले भनेको जति बेनिफिट कसलाई हो, श्रमिकलाई हो। रोजगारदातालाई सिम्पल के हो, रिस्क ट्रान्सफर हो होइन। यदि त्यो आबद्ध भएन र दुर्घटना भयो भने भयभरको लायबिलिटी कसले वहन गर्ने भन्ने हो, रोजगारदाताले रिस्क ट्रान्सफरको पाटो रह्यो। राज्यलाई चाहिँ दुईवटा कुरा हुन्छ, एउटा युनिभर्सल हेल्थ कभरेज र अर्को पेन्सनेबल सोसाइटी। त्यो दुईवटा मार्फत कल्याणकारी राज्यको अवधारणाको स्थापना गर्ने भन्ने नै हो। अर्को यो सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 61 ले के भन्छ, अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध नगर्ने हो भने संस्थाको नवीकरण गर्दा त्यो प्रमाणपत्र पेश गर्नुपर्छ भन्छ। यो सरकारले एउटा थप एड्रेस गरेको कुरा छ। अर्को भनेको तपाईँको यो अर्थ मन्त्रालयको 3 महिना 20 गते अर्थ मन्त्रालयले चाहिँ के भन्छ भने यदि तपाईँको सामाजिक सुरक्षा कोषमा नआउने हो भने अथवा यो जुन 45वटा सार्वजनिक संस्थान होइन राष्ट्र ब्याङ्कदेखि लिएर यी संस्थाहरूले पनि तिमीहरू सामाजिक सुरक्षा कोषमा आफ्ना कर्मचारीलाई लिएर आउनुपर्छ, अन्यथा लिएर आएनौ र त्यो कन्ट्रिब्युसन बेस्ड बनाएनौ भने कर्मचारी रिटायर्ड हुँदाखेरि जुन एउटा लायबिलिटी हुन्छ त्यो लायबिलिटी लिएर तिमी अर्थ मन्त्रालय धाउन पाउँदैनौ है, अन्यथा तिमीले यो कन्ट्रिब्युसन स्टार्ट गरेनौ भने तिम्रो कर्मचारी रित्तो हात फर्किनु पर्ला भन्ने खालको एउटा यो सर्कुलर गरेर यसलाई पनि म्यान्डेटोरी गराएको छ अर्थ मन्त्रालयको परिपत्रले। अब यो अहिलेको सन्दर्भमा हाम्रो न्यूनतम पारिश्रमिक साउन 1 गतेबाट लागू भएको छ, यसमा क्लियर नै हुनुहुन्छ 19,550 र हामीले बेसिक भन्यो भने 12,170 यसमा क्लियर नै छ, राइट। अब हाम्रो अनलाइनबाट हुने भयो अहिले यसरी गर्दाखेरि 104वटा अस्पताल 107वटा पुगेको छ है, बढाएको छ। निष्कर्षमा हामीले हेर्ने भने मानवाधिकारको विषय मौलिक हक हो, अनिवार्य हुन्छ सबैको लागि सामाजिक सुरक्षा र अल्टिमेटली गोल भनेको करमा आधारित सोसल सेक्युरिटीलाई प्रतिस्थापन गर्दै लैजानु नै यो चाहिँ कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीको मर्म हो भन्ने कुरा रह्यो। अब हामीलाई कहिलेकाहीँ बारम्बार प्रश्न पनि सोधिराख्नुहुन्छ, जस्तै एउटा संस्था छोडेर अर्को संस्थामा जाँदा जम्मा भएको रकम के हुन्छ भन्ने हुन्छ होइन। अगाडिको रहेछ भने त सबै पैसा निकाल्न पाइहाल्यो, पछाडिको रहेछ भने 8.33 निकाल्न पायो, 20% होल्ड हुन्छ। अब बिचमा मानौ अर्को ठाउँमा जागिर नपाउन्जेल त उसले त कन्ट्रिब्युसन त जम्मा गरे हुँदैन, भनेपछि जम्मा नगरिसकेपछि फेरि हामीले के भनिरहेछौँ, इन्सुरेन्स कभर हुँदैन भनिराखेका छौँ। त्यो अवस्थामा उसले सेल्फ कन्ट्रिब्युसन गरेर पनि इन्सुरेन्स कभर अप गर्न सक्ने एउटा बाटो चाहिँ छ होइन।
सेल्फ कभर चाहिँ त्यो थोरै थोरै पैसा
सेल्फ कन्ट्रिब्युसन न्यूनतम 3772 आजको दिनमा 19,500 भनेको 12,170को 31% भनेको 3772 हुन आउँछ, त्यति बराबरको न्यूनतम राख्यो भने इन्सुरेन्स कभर अप हुन्छ, सेल्फ कन्ट्रिब्युसन गर्न सक्छ है। अब केही समय जम्मा भयो, जम्मा गरिएन भने पेन्सनको रकम भनेपछि बसिरहेको छ, त्यसले इन्ट्रेस्ट अन गरिरहेको छ, 60 वर्ष चाहिँ कुर्नु पऱ्यो भन्ने प्रावधान। अन्यन्त्र बिमा गर्न पाइयो तर बिमा बापतको दोहोरो भुक्तानी चाहिँ हुँदैन फेरि, भनेको एउटै बिल त दुई ठाउँबाट त भुक्तानी हुँदैन, भनेपछि एकद्वार प्रणालीबाट सेवा दिने भन्ने नै कुरा रह्यो। अब अर्को पहिले कुनै अवकाश कोषमा जम्मा भएको छ भने अब त्यसलाई अर्को परिपत्रले त के भन्छ भने 82 असार मसान्तसम्म त्यो रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसालाई पनि सोसल सेक्युरिटी फन्डमा ट्रान्सफर गर्यो भने तिम्रो चाहिँ त्यसमा चाहिँ के कर छुट भन्ने प्रावधानसहित अहिले नीति तथा कार्यक्रममा पनि त्यो राखेको छ, त्यसलाई ट्रान्सफर गर्न पनि सकियो है। अब अर्को कुरा भनेको लगभग मेरो तर्फबाट कभर अप गर्नुपर्ने विषयवस्तु यिनै रहे। अब यहाँहरूको तर्फबाट केही छ भने फेरि पनि अगाडि मन्थन गरौँ।
जस्तो कस्तो देखिन्छ यो एसएसएफ भनेको चाहिँ साम्यवादी व्यवस्था जस्तो देखिन्छ, समाजवादी भन्दा पनि एडभान्स साम्यवादी जस्तो। किन त्यो देखिन्छ भने त्यो तपाईँले अहिले भन्नुभयो मिनिमम 3700 समथिङ आउँछ एसएसएफमा कन्ट्रिब्युट गर्ने, त्यसले पाउने सुविधा र मासिक चाहिँ उसले ल 20,000 रुपियाँ चाहिँ एसएसएफमा कन्ट्रिब्युट गरिरहेछ भने पनि उसले पाउने हस्पिटलको सुविधा सेम छ।
सेम।
भनेपछि अनि ऊ मेहनती, एउटा मान्छे मेहनती छ, अर्को अल्छी छ, एउटा क्यापेबल छ, एउटा विक क्यापेबल छ, अनि राज्यले समान ट्रिटमेन्ट गर्दाखेरि यो समाजको उत्पादकत्व कसरी वृद्धि हुन्छ? तपाईँले यो पोलिसीलाई भनौँ समाजलाई एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट कसरी बनाउनुहुन्छ? सबैलाई सेम बनाएर पनि यो पोलिसीले चाहिँ कहीँ पर्फर्मेन्स राम्रो गर्न सक्छ?
यस्तो छ हजुरले।
नेक्स्ट मेरो एउटा त्यो नेक्स्ट चाहिँ के हो भने जस्तो तपाईँको के छ भने यहाँ चाहिँ एउटै परिवारको दुईभन्दा बढी एक पात्रहरू योगदान गरिरहेछन् भनेदेखि उसले पाउने बेनिफिटमा चाहिँ कहीँ पनि त्यो चाहिँ ऊ छैन, भनेको त्यो एकजनाले गरेको र दुईजनाले गरेकोमा कुनै फरक छैन, होइन?
ओके प्लिज नेक्स्ट। भनेको फरक छैन। ओके।
सोसियल सेक्युरिटीको हिसाबले, इन्सुरेन्सका पोलिसीहरूको हिसाबले भन्दाखेरि यसले त मान्छेलाई डिस्करेज गर्यो नि त, तेरो परिवारमा एकजना मात्रै आए भयो, दुईजना आउनु जरुरी छैन भन्ने पोलिसी डिस्करेज भयो नि त यो त।
होइन, तपाईँले भने एङ्गलबाट पनि हुनसक्छ होइन त्यसलाई एनालिसिस। अब मैले भन्ने गर्दाखेरि चाहिँ यसमा चाहिँ जुन अहिले तपाईँले बराबर सुविधा पाइन्छ भने सबै ठाउँमा त मानौ त्यो औषधि उपचारको बेनिफिटमा होला होइन, तर मानौ त्यो दुर्घटना भइसकेपछि उसले पाउने जुन पेन्सनमा त फेरि बराबर छैन नि त, हो बालबच्चाले पाउने शैक्षिक वृत्तिमा त बराबर छैन, उसको मानव डेथ भइसकेपछि उसले पाउने पेन्सनमा त बराबर छैन। कुनै एउटा एङ्गलमा एक दुईवटा कुरामा औषधि उपचारमा चाहिँ यो औषधि उपचारमा इक्वाल भन्नुको अर्थ चाहिँ यसको चाहिँ अर्थ के पनि हो भने युनिभर्सल हेल्थ कभरेज हो मेरो बुझाइमा है सर, युनिभर्सल हेल्थ कभरेज हो। मानौ अहिलेको हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ भनेको 100 रुपियाँ कमायो भने 54 रुपियाँ चाहिँ मेरो हेल्थ फेसिलिटीको लागि खर्च हुन्छ अरे। भनेको त्यो माथि गयो भने त त्यो जसले जुन श्रमिकले कमाएर जति कमाए तापनि 100 रुपियाँ कमायो भने 54 रुपियाँ खर्च हुन्छ भनेपछि त 50% भन्दा माथि हेल्थमा खर्च हुने रहेछ भनेपछि उसको लिभिङ स्ट्यान्डर्ड माथि उठ्न सक्दैन नि त। त्यो कारणले गर्दा आउट अफ पकेट एक्सपेन्डिचरलाई चाहिँ सकेसम्म के गर्ने हो अरे, कम गर्ने हो अरे नि त। भनेको नर्मली त्यो 20-22तिर झरिसकेपछि मात्र त्यसले चाहिँ के हुन्छ, सबैमा हेल्थको एक्सेस छ भन्ने हुन्छ भन्ने त्यो मर्म बमोजिम पनि राज्यले यो पोलिसीलाई अवलम्बन गरेको हुनसक्छ भन्ने मेरो ओपिनियन।
महिनामा 3 करोड तलब छ भनेर एउटा ब्याङ्कको सिइओले भन्नुभयो होइन।
भन्नु।
अब त्यो ब्याङ्कको सिइओलाई तैँले चाहिँ 1 लाखभन्दा बढी चाहिँ स्वास्थ्य सेवा पाउँदैनस्, ओपिडी सेवा पाउँदैनस् भनेर भन्दाखेरि उसले चाहिँ मेहनत गरेर त्यो लेभलमा पुगेर त्यो लेभलको कमाएर उसले मैले कमाएको तलबले महिनामा 5 जना अधिकृतले तलब खान पुग्छ मैले तिरेको ट्याक्सले भनेर भन्दै गरेको मान्छेलाई कहाँ छ त प्राउड गर्ने ठाउँ?
यस्तो ठिक छ, हजुरले भनेको कुरा ठिकै हो, हजुरले भनेको कुरा पनि जेन्युन हो होइन। तर एसएसएफबाट पाउने बेनिफिट त्यो हो, त्योभन्दा बढी गएर उपचार गर्नै पाउँदैनस् भने त होइन होइन। उसले गएर उपचार त गर्न पायो, तर एसएसएफबाट कार्यविधि बमोजिम पाउने बेनिफिट चाहिँ यो प्याकेज हो भनेर त हो।
एकजनाले योगदान गर्दाखेरि चारजनाले सुविधा पाउँछ होइन, जस्तै परिवारको।
चारजनाले ओके,
अनि श्रीमान श्रीमती दुवैजना छ भने त्यसले के बढी सुविधा केही पाउँछ?
बढी सुविधा केही पनि पाएन भनेको यसरी बुझ्नु पऱ्यो हजुरले। मानौ कहिलेकाहीँ कुन अवस्थामा श्रीमतीले श्रीमतीकोबाट कन्ज्युम गर्ने भयो, श्रीमानले श्रीमानकोबाट कन्ज्युम गर्ने भयो होइन, आफ्नो पोर्टलबाट त कन्ज्युम गर्ने भयो नि।
हजुर हजुर।
तर कतिपय अवस्थामा एउटाको बास्केट के हुनसक्छ, लिमिट क्रस हुनसक्छ भने अर्कोबाट पनि कन्ज्युम गर्न सक्छ।
त्यसको एक्स्ट्रा कसैले पाएन, बुवा आमा अथवा अरू कसैले?
पाउँदैन, पाउँदैन। बुवा भनेपछि चारवटा बाहेक अरूमा एक्सटेन्ड हुन्छ, चारवटा नभनौँ पाँचवटै हुन सक्यो होइन। भनेको चिल्ड्रेन प्लस स्पाउस 22 अरूमा एक्सटेन्ड हुन।
जस्तै विवाह गरेको हकमा चाहिँ छोराछोरी श्रीमती अथवा श्रीमान भए होइन, विवाह नगरेको हकमा चाहिँ एउटा स्वयं मात्र हुने भयो, उसको आमा बुवालाई चाहिँ त्यो उपचार किन नहुने होइन?
विवाह गर्यो भने यस्तो हुन्छ। अब एकैचोटि किन नलए भन्दा पनि लाँदै नलाने भन्ने चाहिँ होइन। यसरी हजुरले यसरी सकारात्मक रूपमा लिइसे लाग्यो के भन्नु खोज्यो भने सुरुमा आउने बित्तिकै कार्यविधि आउने बित्तिकै गर्दा पहिला योगदानकर्तालाई मात्र थियो त होइन, त्यसपछि कसलाई लयो?
हो।
दम्पतिलाई लयो, बालबच्चालाई थिएन नि त। अनि कहाँ लयो हो? बालबच्चालाई लयो हो। यसरी एक्सटेन्ड हुन्छ भनेर यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। अब एकैचोटि मानव एकैचोटि बुवा आमालाई ल्याउने त्योभन्दा संस्था नै कोल्याप्स भयो भने त धान्न सकेन भने त कसैले पनि पाएन नि त। फाइनेन्सियली स्टेबिलिटी हेर्नुपर्छ भन्ने लाग्छ।
अर्को मेरो कन्सर्न पछिल्लो समय के गुनासो सुनिन्छ भने कुनै कम्पनी त्यहाँ रोजगारदाताको रूपमा थियो अथवा त्यहाँ आबद्ध सूचीकृत थियो, त्यो कम्पनी फर इक्जाम्पल कोल्याप्स भयो, सक्यो होइन, र त्यो जम्मा भएको रकम त्यहाँ योगदानकर्ताको अथवा रोजगारदाताकै होइन, त्यो रिलिज हुन पाएन, उसले त्यो रिलिजको लागि प्रोसेस गरेन, यो केही समस्याहरू आइरहेको छ सुनेको थिएँ मैले।
कोल्याप्स हो, ओके, पाएन।
तर त्यहाँ पीडित चाहिँ योगदानकर्ता भन्ने अथवा त्यो रिलिज उसले रोजगारदाताले त्यो सूचना नदिँदासम्म सक्यो अथवा उसले अर्को ठाउँबाट पनि गर्न पाएन, स्वयं पनि गर्न पाएन, त्यसको त्यो पैसा त्यहाँ बन्द भएर बसिरहेको अवस्था सुनिन्छ। अलिकति यसको बारेमा के?
यस्तो हुन्छ तपाईँको के हुन्छ भने नर्मल्ली राजीनामा पत्र स्वीकृत गराइदिनुपर्छ। राजीनामा पत्र स्वीकृत गराइदिइसकेपछि उसले आफ्नो सिस्टमबाट के गरिदिनुपर्छ, टर्मिनेट गरिदिनुपर्छ। टर्मिनेट गरिदिइसकेपछि मात्र त्यो पैसा के हुने हो, रिलिज हुने हो। अब त्यो संस्था नै कोल्याप्स भएको, मानव रहँदै नरहेको अथवा उसले राजीनामा स्वीकृतै गर्न नसकेको अवस्था त्यस्तो कन्सिडर केस भयो भने त मानव डकुमेन्टेसन जुट्यो भने त संस्थाले रिलिज गर्न पनि सकिहाल्छ नि भनेको। तर प्राइमरी प्रोसेस चाहिँ के हो भने उसबाटै टर्मिनेट भएर जानुपर्छ होइन, किनभने रोजगारदाताले उसलाई त रिस्क बहन गर्दैन 20% त हालिदिइराखेको छ नि त, त्यो कारणले गर्दा रोजगारदाताबाटै जानुपर्छ भन्ने कुरा रह्यो। अब कुनै भवितव्य केस आयो भने फेरि पैसा नै होल्ड भइराख्ने, निकाल्नै नमिल्ने भन्ने चाहिँ त्यस्तो होइन। हजुर त्यसरी बुझिस होला।
अर्को गुनासो जस्तै हामी सञ्चारकर्मी भएको छ के गुनासो आउँछ भने बेसिक स्यालेरी अहिले त 31% जान्छ होइन, तर अधिकांश ती सूचीकृत कम्पनीहरूले अथवा रोजगारदाताले 31% नै श्रमिकको के अरे बाट काट्ने भन्ने खालको सुनिन्छ होइन।
हो, त्यो पनि सुनिन्छ। हो,
यसमा चाहिँ तपाईँहरूले प्रभावकारी रूपमा नियमन किन नगरेको होइन, अलिकति त्यसलाई पनि किन?
यस्तो हुन्छ। अब 31% हालिदिनु पर्ने 20% रोजगारदाताले नै हो होइन, त्यसमा डाउटै रहेन, उसले हाल्नु नै पर्छ होइन। कतिपय अवस्थामा चाहिँ त्यस्तो केसहरू आउँछ, निवेदनहरू पनि आउँछ, हामीले किन यस्तो गरेको भनेर पत्र पठाउने उ गर्ने पाटो पनि रह्यो। अनि त्यसमा हामीले कसले नियमन गर्दै नगरे भन्ने पनि होइन, भनेको उजुरी नै नपरी त जाने कुरा रहेन। उजुरी पर्दाखेरि कानुनी युनिट छ, कानुनी परामर्श इकाइ ऊ भन्ने छ होइन, शाखा छ, त्यो शाखाले फर्दर प्रोसेस काम गरिराखेको छ, त्यसमा इन्भेस्टिगेसन पनि हुन्छ र त्यसको पाटोमा चाहिँ फेरि सामाजिक सुरक्षा कोष मात्र जोडिएको भन्दा पनि त्यसमा श्रम कार्यालयको पाटो पनि जोडिन्छ।
म चाहिँ यो 76देखि नै, यो सुरु भएदेखि नै यसको योगदानकर्ताको रूपमा छु होइन। अहिले अस्ति मैले यो विशेष सापट्टि पनि लिएँ, विशेष सापट्टि लिँदाखेरि ठुलो मैले सकस भोग्नु पर्यो।
के भन्नु
त्यहाँ कल नम्बर राखेको छ के सापट्टि समथिङ भन्ने नम्बर राखेको छ, त्यसमा मैले पटक पटक कल गरेँ, उठाइएन 2-3 दिन, 3 दिनसम्म।
एउटा भन्नु न, उठिएन,
अब मेरो एक्सेस थियो, त्यो मैले इडी सरलाई फोन गरेर त्यहाँ त्यहाँ सम्बन्धी मान्छे त्यो लोनको मान्छे हुनुहुन्थ्यो, उहाँसँग फोन गरेर उहाँले यस्तो छ भने चाहिँ मैले त्यो एप्लिकेसनबाटै गरेँ, सबै प्रोसेस गरेँ।
गर्नुभयो।
त्यहाँ मान्छेसँग टच पनि हुनु परेन, सबै प्रोसेस उसले कति किस्ता के छ उसले वेबसाइटले नै भन्छ होइन।
ओके, परेन हो, सोल्युसन आयो, सोल्युसन आयो। ओके,
भनेपछि मैले त्यो व्यक्तिसँग एक्सेस त्यो खालको गरेँ। तर अब सर्वसाधारण त्यही नम्बर हेरेर नै फोन गर्ने हुन् होइन, त्यो खालको सकस किन।
ओके,
अर्को जुन विशेष सापट्टि भनेको त त्यो आफ्नै पैसा युज गरेको हो नि त होइन, 80%, मैले त फेरि 89% पाएको हो होइन अगाडिको हुनाले।
हो हो, ओके,
त्यो ब्याज चाहिँ अलिकति बढी भयो कि जस्तो लाग्छ, आफ्नै पैसा भएको छ अरे कति 6.5 छ होइन, त्यो अलिकति ब्याज बढी भयो कि भन्ने जस्तो लाग्छ।
ठिक छ, तपाईँले भनेको कुरा यो एभ्री फिस्कल इयर चेन्ज हुने कुरा हो। अर्को सेवा प्रवाहको सम्बन्धमा हजुरले भनेको कुरालाई लिएर मैले रिपोर्टिङ गरेर सुधार गर्ने पाटो रह्यो।
Thank you.
अरू त के रह्यो?
एसएसएफमा भएका कैयौँ सुविधाहरू मलाई चित्त बुझेको छैन, कैयौँ होइन।
ओके,
तर पनि अब यो चाहिँ राज्यले लिएको नीति हो र क्रमशः यो विस्तारित हुँदै जान्छ। धेरै मान्छेहरूको सहभागितासँगै मानिसहरूको आवाज पनि बुलन्द हुँदै जान्छ र सकेसम्म यसलाई चाहिँ पोलिसीमा लिबरलता, उदारता पनि आउला र पक्कै पनि कन्ट्रिब्युटरलाई चाहिँ सपोर्ट गर्ला भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर,
र क्रमशः केही अलिकति सचिन खोजेको पनि देखिन्छ। तर मेरो चाहिँ बुझाइ के छ भने यो चाहिँ सामाजिक सुरक्षा कोष भनेको चाहिँ यस्तो संस्था क्रिएट गरियो राज्यले आफ्ना सम्पूर्ण जिम्मेवारी चाहिँ ट्रान्सफर गर्ने, ट्याक्स जति अर्को अर्को खाल्टोमा लगेर हाल्ने र तिमीहरूको सामाजिक सुरक्षाको काम चाहिँ तिमीहरू आफै गर भनेर बनाइदिएको एउटा चाहिँ बन्धन बाध्यात्मक व्यवस्था हो। यो व्यवस्थाले चाहिँ समग्रमा वास्तवमा नै संसारमा वर्ल्डमा गएर चाहिँ हामीले सामाजिक सुरक्षा लागू गरेका छौँ भनेर भाषण गर्न त ठिक छ, तर राज्यले चाहिँ सामाजिक सुरक्षामा के पनि योगदान गरेन भन्ने मेरो बुझाइ छ। सन्तोष सरले भने जस्तै तपाईँले
हजुरले त्यो जुन राज्यले कुनै पनि महिना योगदान गरेन भन्ने कुरालाई म अलिकति खण्डन गर्न चाहन्छु।
अनि एकछिन तपाईँले भन्नु होइन, सन्तोष सरले भने जस्तै कानुनले जे बनायो तपाईँहरूले पनि एउटा लिमिटेसनमा बसेर काम गर्नुपर्छ, त्यही अनुसार रेस्पोन्स गर्ने कुरा हो।
ठिक छ, पहिला
तर अपरेसनमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। र यो हस्पिटलमा म आज मात्रै sir I feel proud.
ठिक छ, ठिक छ, okay,
म एकजना सैनिक अधिकृत चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई छाउनी हस्पिटलमा गएर भेटेको थिएँ। त्यहाँ हरेक किसिमको ट्रिटमेन्ट सेनाको त्यो छाउ कर्मचारीहरूलाई भनौँ सेनाको संस्था र त्यो त्यसको परिवारभित्र सम्पूर्ण हिसाबले सेवा सुविधा छ। काहीँ एक रुपियाँ तिर्नु पर्दैन, एक रुपियाँ तिर्नु पर्दैन। त्यहाँ कति दिन बस्नुपर्ने हो, के गर्नुपर्ने सबै उसले गर्छ। इभन विदेश जानु पऱ्यो भने पनि 20 लाख रुपियाँसम्म चाहिँ पैसा चाहिँ सेनाले हालिदिन्छ उसको एकपटकलाई होइन, 20 लाखसम्म। भन्दाखेरि यही देश हो, उसले पनि आफ्नो कन्ट्रिब्युसन गरे हो नि त।
राइट, हो, हो,
उसले चाहिँ 100% ट्रिटमेन्ट पाइरहेको छ, उपचारमा 100% ट्रिटमेन्ट पाइरहेको छ, कुनै भेदभाव छैन।
हो, हो,
मैले चाहेको डक्टर पाउँछु भनेको उसले मलाई मेरो अपरेसन फलानु डक्टरले गरिदिनुपर्छ भनेर भन्यो भने ऊ डक्टर आएर उपचार गरिदिन्छ।
हो, हो,
भन्दा हामी चाहिँ किन यो किसिमको सौता छोरा जस्तो हुने? सामाजिक सुरक्षा कोषले किन हामीलाई यस्तो विभेदपूर्ण बन्धनमा फसाइदिएको छ? यो विभेदबाट तपाईँले कहिले हामीलाई उठाउने? मेरो चाहिँ यो चाहिँ जहिले पनि एउटा असन्तुष्टि पनि हो र एउटा फिडब्याक पनि हो। यो किसिमको यो म त वास्तवमा नै एउटा I feel proud. म बाल्यकालदेखि सङ्घर्ष गरेर आएको मान्छे, मलाई कसैले होच्याएको डोमिनेट गरेको मन पर्दैन। तर सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि म धेरैचोटि एकदमै होचिएको दबिएको अवस्थामा मैले त्यो अनुभूति गरेको छु। त्यस्तो व्यवस्था चाहिँ तपाईँहरूले अपरेसनको लेभलबाट, त्यो पोलिसी लेभलबाट होइन, अपरेसनको लेभलबाट भएको त्यस्तो किसिमको विभेदहरू चाहिँ अन्त्य गरिदिनुहोस्।
बुझेँ, ठिक छ,
यहाँ आएर यति महत्त्वपूर्ण उ गरिदिनु भयो, डिस्क्राइब गरिदिनु भयो, साथीहरू धेरै साथीहरू खुसी पनि हुनुभयो, नबुझेको कुरा बुझ्ने मौका पनि मिल्यो। मलाई थाहा छ यो कैयौँ कुरा यस्तो सरले भनेका कुराहरू कानुनमा वेबसाइट खोलेर हेऱ्यो भने सबै देखिन्थ्यो, तर हामी कतिपय सन्दर्भमा यसरी इन्ट्रेक्सन गर्दाखेरि सरको विचारबाट पनि प्रभावित हुन्छन् र अलि छोटो समयमा धेरै इन्लार्ज पनि गर्न सकिन्छ भन्ने मनासाइले मैले रिक्वेस्ट गरेँ, सर आइदिनु भयो।
हो।
म यसको लागि मेरो तीव्र असन्तुष्टिका बिच तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है, जुन एउटा हजुरले अब रचनात्मक सुझाव भनौँ न, यसलाई कोषले रचनात्मक सुझावको रूपमा लिँदै अब सबै कमजोरी भन्ने पनि होइन, राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष जुन यहाँहरूले औँल्याउनु भयो त्यसलाई सकारात्मक रूपमा लिँदै आगामी दिनमा थप परिष्कृत बनाउँदै यहाँहरू त मिडिया जगत भएको कारणले गर्दा कोषलाई बलियो बनाउने कुरामा यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण छ। आगामी दिनमा पनि यस्तै अन्तर्क्रिया अथवा यहाँहरूको रचनात्मक सुझाव र सल्लाह मार्फत अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। प्लिज।
मैले चाहिँ एकजना मैले फेसबुकमा अलिकति केही गुनासा जिज्ञासा छन् भने भन्नुहोस् भनेको थिएँ, पोस्ट राखेको थिएँ।
प्लिज भनिछिडो।
त्यहाँ चाहिँ एउटा कमेन्ट आइरहेको थियो, जस्तो म कार्यरत संस्थाले असार महिनामा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्यो, कोषमा चाहिँ असारको पैसा पनि बुझायो तर साउनमा पैसा हाल्दैन,
ओके, असारको हाल्यो, ओके,
असारको हाल्यो साउनमा हाल्दैन होइन, मेरो तलबबाट पनि पैसा काटेन साउनमा है, यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्नुभएको छ?
काटेन, ओके। त्यस्तो हुन्छ, उसले रकम हाल्दैन हो, हाल्नुपर्ने हो होइन। अब उसले हाल्दैन ऊ भनिसकेपछि कोषमा त उसलाई जानकारी नै गराउनु पऱ्यो। जानकारी बिना उसले लिखित रूपमा जानकारी बिना त हामीलाई पनि थाहा हुँदैन होइन। अहिले हाम्रो अवस्थामा चाहिँ के भने आबद्ध भइसकेपछि उसले नियमित रूपमा योगदान नगराउँदाखेरि उसलाई हामीले परिपत्र गर्ने खालको अभ्यास गरिराखेका छौँ। त्यसले गर्दा पनि जुन योगदानमा नियमितताको दर चाहिँ बढेको छ। उसले जानकारी गराउनुपर्छ, छुट्टै कानुनी शाखा छ, त्यो उसले चाहिँ किन नगराएको यो कानुनी प्रावधान बमोजिम अन्यथा सम्पूर्ण दायित्व रोजगारदाताको हुनेछ भन्ने मनसाएर जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जुन व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम पत्राचार गरेर जुन काम कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ। यही कुरा भन्नुहोस् प्लिज। ल, मैले त्यति नै भने, प्लिज।
यो पर्दैन हजुरले।
ल, यहाँहरू सबैजनालाई जुन एउटा हामी पहिले विकास न्युजसँग त जोडिराखेको पहिलेबाट होइन, हाम्रो सम्बन्ध अलिकता फराकिलो सुरुबाटै नयाँ हुँदाखेरि अलिकता एउटा बृहत पनि छ। जुन किसिमको एउटा बोलाएर आमन्त्रण गरेर जुन किसिमको एउटा कोषको तर्फबाट पनि कोषलाई कोषको सबै कमजोरी भन्दा पनि कोषलाई परिष्कृत बनाउन चाहिँ कोषको भूमिकालाई र कोषको सेवा सुविधालाई बुझाउन सक्नुपर्छ कोषले पनि भन्ने हो। त्यो सन्दर्भमा जुन कोषको सेवा सुविधादेखि लिएर कोषको जुन एउटा मर्म छ, फन्डामेन्टल प्रिन्सिपल छ, त्यसलाई जुन यसलाई प्रसारण गर्नुपर्ने होइन, एउटा मिडिया जगतमा ल्याउनु पर्ने या कुनै पनि माध्यमबाट प्रचार गरेर यसको सकारात्मक भूमिका निर्वाह गर्ने कुरामा कोष सधैँ पनि तल्लीन छ र आगामी दिनहरूमा यहाँहरूको पनि सकारात्मक भूमिकाको अपेक्षा गर्दै गरिराख्नु भएको छ। फेरि पनि आगामी दिनमा यही किसिमको भूमिकाको अपेक्षा गर्दै कोषलाई तपाईँ हामी सबै मिलेर हातेमालो गर्दै थप अगाडि बढाउनुपर्छ, परिष्कृत बनाउनुपर्छ र अन्तिममा जुन निमन्त्रणा गरेर एउटा प्रस्तुतिकरण गर्ने एउटा मौका दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।